हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँहरूको समस्त परिवारलाई पनि एक मुष्टमा सिन गुडाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाउनु हुने बिरोडा शाखाकै अग्रज अगुवा मनसुबा म्याम हजुर, भगवान सर हजुर लगायत उहाँहरूको समस्त परिवारलाई पनि म एक मुष्ट सिन गुडाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस महिमाको निम्ति उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, उपप्रमुखहरू, लिडरज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमेश्वर पिताको आत्मिक सन्तानहरूमा सबै सबैमा म एक मुष्ट सिन गुडाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त आजको यस मङ्गलबारको महिमा पनि शुभारम्भ भइसकेको जानकारी पनि यहाँहरूमा गराउन चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। जति पनि जे पनि हुनेछ परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गर्नुभई स्वयं कार्यक्रम चलाउनु हुनेछ भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त अब भने सुरुको प्रार्थना हुन गइरहेको छ र शुभारम्भको प्रार्थना गरिदिनु हुनको लागि काजी पोखरी शाखाको अगुवा लगायत यस केन्द्रको कोषाध्यक्ष आदरणीय भीमबुवा हजुरलाई यस अग्रभागमा आएर सबैको लागि शुभारम्भको प्रार्थना गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकपल्ट ताली अलि माथि माथि हात लगाएर बताउनुहोस्, जाडो भएको छ, भित्र कुकुरुक्को राखेको जस्तो देख्छु। त ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज मङ्गलबारको दिन, शिक्षाको दिन, हामी सबै परमेश्वरको महिमाको लागि एकीकृत भइसकेका छौँ। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। आज सच्चाइमा आएर सत्य पाएका छौँ, छिटो छरितो भएका छौँ र एकदमै उत्साहित भएर परमेश्वरको महिमामा तल्लीन भएका छौँ। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन, आत्मामा हुनुहुन्छ भनेर सत्यको मार्ग चिनाइदिने, ईश्वरको सच्चाइ चिनाइदिनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका सम्पूर्ण घर परिवारलाई हामी सबैको तर्फबाट एकमुष्टमा नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै परमात्माको भरिपूर्ण आशिष पुगोस् र पुगिसकेको छ। दिन दुगुनी रात चार गुनी भनेको छ, तर रात हजार गुनी गरेर महिमा बढिरहेको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज तमु लोसारको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हाम्रा गुरुङहरूको नयाँ वर्ष बदली भएको रे, तर हामी यहाँ परमेश्वरको महिमामा आएका छन्। अरू सबै टाने माने घन्टी बजाउँदै झारफुक गर्दै हिँडेका छन्, तर हामीले असली परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनेका छौँ त आएका छन्। जसले जे भने पनि आफ्नो मन शुद्ध हुनु, पवित्र हुनु पर्यो, त्यसैमा हामी सबै खुसी हुनुपर्छ। आज अलि पातलो उपस्थिति छ, तर पनि केही फरक पर्दैन। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण आजको यो महिमामा उपस्थित हुनुहुने शाखा शाखाका प्रमुख, उपप्रमुख, लिडरजन, विश्वासीजन र टाढा टाढाबाट आज नयाँ दिल्लीबाट पनि हाम्रो भरत बाबु आउनुभएको छ। उहाँ पनि धेरै उत्साहित भएर आफ्नै घरमा महिमा गर्नुहुन्छ। धेरैलाई उहाँले पनि उद्धारको मार्ग देखाउनु भएको छ उहाँलाई र सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर र सबै केन्द्रीय समितिलाई म अन्तर्हृदयदेखि नम्र नमस्कार टक्र्याउँछु। साथै सुरक्षा विभागमा खटिएर एट ए टाइम चुस्त दुरुस्त भएर बस्नुहुने सबै परमेश्वरका पवित्र सन्तान र हामीलाई सुरमा तरङ्ग दिएर, तालमा तरङ्ग दिएर एकदमै भजनमा उत्साहित गर्नुहुने वाद्यवादन टोलीलाई पनि म हृदयदेखि नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै हाम्रो क्यामेरा पर्सन सरहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्दै परमात्माको भरिपूर्ण आशिष आज मलाई पहिलो शुभारम्भको प्रार्थना गर्न परमेश्वरले अगुवाई गर्नुभयो। अब आजको शुभारम्भको प्रार्थना सुरु गरौँ। सबैले आत्माको आँखालाई खोल्नुहोस्, बाहिरी आँखालाई बन्द गर्नुहोस्। हे यहोवा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमात्मा पिता, हिजोको दिनमा त हजुरलाई चिन्न नसकेर डाँडा काँडा पहाड पर्वत नदी नाला जङ्गल झाडी देवी देउराली ढुङ्गा माटो चिज वस्तुमा खोजेर हिँड्यौँ, तर असलमा त हजुर त आत्मामै विराजमान हुँदो रहेछ भनेर सत्यको मार्ग चिनाइदिनु हुने हाम्रो अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई प्रार्थनाको समय पनि परमात्मा पिता एकदमै नम्र नमस्कार गर्दै हजुरको भरिपूर्ण आशिष पुगोस्, पुगिसक्यो। यसमा पनि पिता परमेश्वर आज मङ्गलबारको दिन परमात्मा पिता हाम्रो अगुवाको मुख भएर कस्तो तरिकाको शिक्षा आउँछ त्यो शिक्षा खाने दिन टाढा टाढाबाट आउनुभएको छ, हरेकले चाहत बोकेर आउनुभएको छ। त परमात्मा पिता हजुर जान्नुहुन्छ, हजुर बुझ्नुहुन्छ, अरू केही पनि छैन। परमात्मा पिता हामी त उहाँको मुखबाट निक्लिएको वचनपछि प्रतीक्षामा छौँ। हे यहोवा परमेश्वर पिता, हजुर कति महान हुनुहुन्छ, जो हजुर स्वर्गमा हुनुहुन्छ, हजुरको नाम पवित्र होस्, हजुरको राज्य यस स्वर्गमा जस्तै यस धरतीमा प्रकट होस्। त परमात्मा आजको दैनिक भोजन दिनुहोस्, दिइसक्नुभयो। हाम्रो आप परमात्मा पिता परमेश्वर हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। त यहोवा परमेश्वर आजको कार्यक्रम सञ्चालिकालाई पनि धन्यवाद दिँदै परमात्मा पिता पहिलो प्रार्थना हुँदैछ, भजन हुनेछ, परमात्मा गवाही हुनेछ, गवाही प्लस वचन हुनेछ। हाम्रो अगुवाको मुख भएर परमात्मा पिता वचन आउनेछ, परमात्मा शिक्षा आउनेछ। हरेकले दृष्टान्तको साथसाथमा अगाडि बढाइरहनुहुनेछ। उहाँलाई पनि फेरि पनि परमात्मा पिता नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्दै परमात्मा पिताको आजको यो शिक्षाको दिनमा जति पनि शिक्षा आएको छ परमात्मा पिता, आउनेवाला छ परमात्मा पिता, त्यही शिक्षाद्वारा त्यही वचनद्वारा जो चाहत बोकेर हजुरका सन्तानहरू म आज शुभारम्भको प्रार्थनादेखि लिएर अन्तिम विसर्जन प्रार्थनासम्म जब म हजुरको महिमा गर्छु भने परमात्मा मेरो जीवनमा, मेरो शरीरमा, मेरो आत्मामा, मेरो व्यवहारमा जे पनि छ परमात्मा, नैतिक, भौतिक, आर्थिक, संसारिक परमात्मा पिता सङ्कट स्थितिको जति पनि समस्याहरू छ परमात्मा हजुरले बहुतायतको आशिष दिएर दूर गर्नुहुनेछ। परमात्मा दूर गरिसक्नुभयो। अन्तिम विसर्जनको प्रार्थनामा पुरै लिएर आएको के भन्छ अरे समस्याहरू समाधान भइसक्यो भनेर जाने योग्यको बनाउनुहोस् त बनाइसक्नुभयो। त परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जे चाहत बोकेर आउनुभएको सबै हजुरले अन्तिम विसर्जन प्रार्थनामा झोला भरि भरेर आशिष दिइसक्नुहुनेछ। त यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हे यहोवा परमेश्वर, जो हजुर स्वर्गमा हुनुहुन्छ, हजुरको नाम पवित्र होस्, हजुरको राज्य आओस्, हजुरको इच्छा स्वर्गमा जस्तै यस धरतीमा पनि पुरा होस्। हामीलाई दैनिक भोजन हजुरले दिइरहनु भएको छ। हाम्रो अपराधलाई क्षमा गर्नुहोस् परमात्मा, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका थियौँ। किनभने राज्य, पराक्रम र महिमा भनेको सदा सर्वदा तपाईँकै हो पिता, तपाईँकै हुनेछ, तपाईँकै भइरहनेछ। मागौँ त के मागौँ पिता, एकमात्र जीवित पुत्र मसीह येशू भएर अधिकारको साथ माग्छु पिता, सबले बोल्नुहोस् आमीन।
धन्यवाद आदरणीय बुवा हजुर, जो हामी सम्पूर्णको निम्ति हैन पहिलो प्रार्थना गरेर यहाँ स्टेजबाट बिदा भइसक्नु भएको छ, त उहाँको निम्ति पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। त पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त त्यसै गरी हैन आज संसारको लागि त चाड छ, हिजो त्यो चाडहरू केही पनि मन सबै कुरा मनाएर पनि हामीले नपाएको शान्ति, उद्धार, आनन्द आज कि त हामीले सच्चाइमा आएर पाएका छौँ। जसरी भन्नुभएको छ नि पिताले, मेराले मेरा स्वर सुन्नेछन् भने जस्तै आज तपाईँ हामी सम्पूर्णले कसको स्वर सुनेका छौँ त हजुर? परमेश्वर पिताको स्वर सुनेका छौँ र त त्यसैले आज हामी यस जति चाड भए तापनि के त हामी आज महिमाको निम्ति यस भवनमा उपस्थित भइसकेका छौँ। त एकपटक हजुरहरू सम्पूर्णले आफ्नो निम्ति पनि जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त अब भने समय रहेको छ भजनको। भजनको लागि चाहिँ जो कोही पनि माथिल्लो फ्लोरबाट दुईजना सर म्याम हजुर जो कोही पनि आएर भजन गाउन सक्नुहुनेछ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सम्पूर्णको अग्रज अगुवा, मायाको खानी हैन, आँखाको नानी, आँखामा राख्दा पनि नबिजाउने, जो हामीलाई सत्यको मार्गमा हिँड्न सिकाउनु भयो हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको आगमन भइसकेको छ। त उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु र शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त हाम्रो सर म्याम हजुरको लागि एकचोटि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त यति उत्साहितको भजन गाएर जानुहुने दुवैजना म्याम हजुरहरूको जीवनमा पनि सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् भन्दै अब भने समय रहेको छ परमेश्वर पिताले गर्नुभएको चिन्ह चमत्कारको गवाईको रूपमा घोषणा गर्ने समय भएको छ। त गवाईको लागि चाहिँ चितवन भरतपुर शाखाको पवित्र गौतम म्याम हजुर आइसक्नु भएको छ। त उहाँको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पिता हजुरलाई येशू मसीहको नाउँमा र हिमाल पहाड तराई कोही छैन पराई हैन, सबैले समेट्ने एकमात्र सच्चाइ भन्ने मूल नाराको साथ आज आफू दियो झैँ बलेर हामी सबैलाई उज्यालो ज्योति दिन एकदम दिनरात नभनिकन लागिरहनु भएको हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुरमा र सुशीला म्याम हजुरमा मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र जति पनि यहाँ उपस्थित हुनुभएको छ लिडर अगुवा जति पनि एकमुष्टमा सम्पूर्णमा मेरो पवित्र गौतमको तर्फबाट हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। जति पनि वाद्यवादनमा रहनुहुने र ठाउँ ठाउँबाट आउनुभएको, ठाउँ ठाउँको शाखाबाट आउनुभएको सम्पूर्ण अग्रज अगुवा लिडरजनहरूमा र परमेश्वर पिताको पवित्र आत्मिक सन्तानहरूमा एकमुष्टमा परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज सोचेको पनि थिइनँ आज यो स्थानमा आएर यसरी गवाई भन्ने मौका पाउँछु होला भनेर। पितालाई धन्यवाद। आज ईश्वरको योजना पुरा गरेरै छान्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो घर चितवन भरतपुर 18। ईश्वरलाई धन्यवाद। त मैले परमेश्वर चिनेको मेरो आफ्नै रोग र शोकको कारण सुसमाचार सुने मेरो दिदी हजुर र मम्मी हजुरबाट उहाँहरूलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष। र गवाई त आज यो ठाउँमा आएर यसरी खडा भएर परमेश्वरको गवाई भन्नु पाउनु नै सबैभन्दा ठुलो गवाई हो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज जुन दिन परमेश्वर हाम्रो आत्मामै हुनुहुन्छ भनेर हाम्रो अग्रज अगुवाले बोनमा होइन, ईश्वर हामी सबैको मनमै हुनुहुन्छ भनेर हामीलाई होइन त्यो सत्य वचन छर्नुभयो र त्यो वचनलाई मनमा लिएर मैले हिँडेको थिएँ। त्यो दिनबाट नै ईश्वरले आज जीवनै गवाईमा बदल्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज हिजोको दिन लडेको थिएँ, लत्रेको थिएँ, पीडा एकदम शोकले भन्दा पनि रोगले दबेको थिएँ, त दोस्रोवालाले दबाएको थियो। आज ईश्वरलाई पाएँ त परमेश्वरले उच्च बनाएर राख्नुभएको छ। पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमेश्वरसँग हर दिन मागेको थिएँ त म पनि यो ठाउँमा गएर मलाई गवाई भन्ने योग्यको बनाउनु है पिता भनेको थिएँ त सचमुच आज ईश्वरले त्यो काम पनि गरेर देखाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। गवाई भन्नुपर्दाखेरि पिता हजुरलाई धन्यवाद। हिजोको दिनमा म एकदम डिप्रेसनमा गएको थिएँ। डिप्रेसनले मलाई होइन एकदम थला पारेको थियो, आफूले आफैलाई नचिन्ने बनाएको थियो। त परिवारबाट हरेक सबै मेरो परिवारको सदस्यबाट म एक्लो भएको थिएँ। त जुन दिन ईश्वरलाई चिने त्यो दिनबाट आजसम्म मलाई त्यो दिन फर्केर हेर्नु परेको छैन, दबाईको कुनै टब्लेट पनि खानु परेको छैन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई एकदम ग्यास्ट्रिकले पनि अल्सर बनाएको थियो त मलाई सपनाद्वारा म्याम हजुरले मलाई तिमीलाई ग्यास्ट्रिकको दबाई भनेर मलाई ब्राउन कलरको 3टा ट्याब्लेट खान दिनुभएको थियो। त्यो दिनबाट आजसम्म मैले ग्यास्ट्रिकको दबाई नै खाएको छैन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त शाखामा पनि एकदम धेरै ठुल्ठुला काम गर्नुभएको छ पिताले।
एकदम पाठेघरको क्यान्सर भएर आउनुभएको थियो हैन। 4वटा किम्बो चढाएर एकदम तनाव हुनुभएको थियो। अब हुँदैन, तपाईँलाई हामीले केही गर्न सक्दैनौँ भन्नुभएको थियो। त आज ईश्वरको राज्यमा आएर परमेश्वरको हैन हात भएर गरनसँगै लिनुभएको थियो। आज उहाँलाई भलाचङ्ग बनाउनु भयो पिताले। हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँको श्रीमानलाई HIV AIDS लागेर हैन उहाँको श्रीमान 7-8 वर्ष पहिल्यै बित्नुभयो। त्यस पछाडि उहाँ एकदम दुईटा नानीहरू हुनुहुन्थ्यो सानसाना, त कसरी हुर्काउने बढाउने भनेर उहाँ धेरै चिन्ता लिनुहुन्थ्यो। त उहाँमा पनि सरेको थियो त्यो हैन रोग। त्यस पछाडि ईश्वरको सुसमाचार सुन्नुभयो र उहाँले गरनसँगै लिनुभएको थियो। त आज उहाँलाई त्यो रोगबाट पनि परमेश्वर पिताले छुटकारा दिनुभएको छ। उहाँ एकदम भलाचङ्ग भएर दिन दिन दिनै हैन महिमामा आएर नाच्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यस्तै गरी हैन मेरो भिनाजुमा पनि एकदम दसैँमा हो, दसैँ ताका हो, एकदम उहाँ ठुलो बिरामी हुनुभयो। हस्पिटलमा जाँदा उहाँलाई केही देखाएको थिएन। त्यस पछाडि हाम्रो मन भयो कि यहाँ केन्द्रमा जाउँ र सर हजुरको हातबाट एकदम चङ्गाइ लिएपछि उहाँलाई सन्चो हुन्छ भन्ने मन मेरो दिदी हजुरले नै बनाउनु भयो र हामी सबैको सल्लाहले यो केन्द्रमा उहाँलाई पठायौँ। त हाम्रो सर हजुरको हात मेरो भिनाजुको शिरमाथि परेको थियो, उहाँलाई भलाचङ्ग बनाउनु भयो परमेश्वरले। ईश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वरले हरेक संसारको मान्छेले तिमीलाई एक्लै छोड्ला मेरो सन्तान, तिम्रो हात तिम्रो साथमा कहिल्यै छोड्ने छैन, तिमी संसारको ढाँचामा कहिल्यै नचला है भनेर आज ईश्वरले भन्नुभएको थियो। सचमुच आज हरेक संसारले त एक्लो बनाउनु भएको थियो, तर मेरो पिताले मलाई कहिले साथ छोड्नु भएन। आज मेरो घर परिवारले, मेरो घर परिवारमा म मात्रै हो ईश्वरको सन्तान होइन, अहिले त मेरो सर हजुर पनि हुनुहुन्छ। उहाँले विश्वासै गर्नुहुन्थेन, त सर हजुर अहिले विदेशमा हुनुहुन्छ। उहाँलाई पाइल्सले महिनै पछि हस्पिटल जाने योग्यको बनाएको थियो त्यो दोस्रोवालाले, पाइल्सको कारणले यति तनाव हुनुहुन्थ्यो होइन। त मैले उहाँलाई भने कि तपाईँले पनि विश्वास गर्नुहोस् त उहाँ हजुरलाई पनि सन्चो हुन्छ, मलाई गर्ने पिताले हजुरलाई पनि गर्नुहुन्छ भन्दा उहाँले विश्वास गर्नुहुन्थेन। त्यो क्रिस्चियन हो तिमीले, मैले हाम्रो सर हजुरहरूको भिडियो बनाउँदै उहाँलाई पठाउँदै गर्थेँ, उहाँले मलाई गाली गर्नुहुन्थ्यो। त एक दिन ईश्वरसँग मैले यसरी मागेँ कि पिता उहाँलाई त्यो हस्पिटल होइन हजुरको राज्यमा जानुपर्छ है, त उहाँले त्यो वचन सुन्नै पर्छ बुझ्नै पर्छ पिता, हजुरले कुन तरिकाले हजुरको राज्यमा जुटाउनुहुन्छ जुटाउनु है भनेर परमेश्वरसँग मागेको थिएँ। त उहाँले एक दिन यसरी नै भन्नुभयो, तिम्रो पिताले मेरो जीवनमा काम गर्नुहुन्छ नि, मेरो लागि नि माग्देऊ न त भन्नुभयो। मैले मागेर हुन्न, हजुर परमेश्वरको सन्तान बन्नुहोस् भनेर भने मैले होइन। त उहाँले ग्रहण गर्नुभयो, ग्रहण गरेर चङ्गाइ लिनुभएको थियो। त्यो दिनबाट आज 3-4 वर्ष भयो, त अहिलेसम्म पाइल्स पनि भलाचङ्ग भयो, हस्पिटलै जान परेको छैन। ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज यति महान परमेश्वर आज हामीले पाएका छौँ होइन। त सबैले एक मन एक चित्त गरेर परमेश्वरको काममा हामी लाग्यौँ भने हामीलाई कहिले पनि दोस्रोवालाले केही गर्नै सक्दैन। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज फर्स्ट टाइम हो म यो ठाउँमा आएर यसरी गवाई दिएको। पिता धन्यवाद। बोल्ने क्रममा कतै छुटपुट भएर कुनै गल्ती बोलेको भए पनि ईश्वर जान्नुहुन्छ, ईश्वरले पनि क्षमा गरिदिइसक्नुभयो र परमेश्वर पिताको पवित्र आत्मिक सन्तानहरूले पनि मलाई क्षमा गरिदिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। चाहतै छ कि हर हमेसा ईश्वरको एकदम ज्ञानी र असल सन्तान भएर ईश्वरको राज्यमा काम गरेर हिँड्नेछ। पिताले त्यो पनि पुरा गरिसक्नुभयो भन्दै फेरि पनि हामी सबैको अग्रज अगुवा सर हजुर र म्याम हजुरमा ईश्वर पिताको भरिपूर्ण आशिष, मेरो नम्र नमस्कार। र जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष, मेरो नम्र नमस्कार भन्दै यो बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। जगतका मालिक तिनै लोकका सृष्टिकर्ता अनुग्रहकारी परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर आज देखेको मात्र होइन हजुर, भोगियो पनि। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। जिल्ला मेरो सिन्धुपाल्चोक बारबिसेको पासमा घर, जिल्ला मेरो सिन्धुपाल्चोक बारबिसेको पासमा घर। आज हामी सबैलाई ईश्वरको महिमा बुझ्नेको निमित्त ज्योति बनाएर पठाइदिनु भयो सुशीला म्याम हजुर र प्रकाश सर, धन्यवाद। यसै निमित्त हामीलाई आज सद्बुद्धि सन्मार्ग सिकाउनुहुने सर हजुर म्याम हजुरमा फेरि पनि उच्च सम्मान, समस्त परिवारलाई सदा सर्वदा ईश्वरको आशिष। मलाई जो सुसमाचार सुनाइदिनु भयो विष्णु आचार्य भाइ ममता बहिनी, उहाँको परिवारलाई नै सदा सर्वदा ईश्वरको आशिष मागिरहेको छु, पिता दिइरहनु भएको छ। ग्रहण पायौँ हामीले सिँगै परिवारले चारैजनाले एकै दिन ग्रहण ल्यायौँ। कसिमरा म्याम हजुरको हातबाट चङ्गाई पायौँ, राजु श्रेष्ठ सरको हातबाट। मैपी शाखाका चारैजना प्रमुख उपप्रमुख लिडरजन पवित्र आत्मीयजनमा एकमुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज मङ्गलबारको बसाइमा छौँ हामी जति पनि यहाँ केन्द्रमा यति कायापलट आज महासागरमा आएर हामीले वचन खान प्यासीमा छौँ। हामी माथिल्लो फ्ल्याटमा भएर शाखा प्रमुख उपप्रमुख तल्लो फ्ल्याटमा छौँ। लिडरजन पवित्र आत्मीयजनहरू सम्पूर्णमा जे जति हामी चार्ज लिएर आएका छौँ आज यहीँ अन्त्य गर्छौँ भनेर नयाँ नयाँ चिजवस्तु लिएर आज उपस्थित भएका छौँ। म जितबहादुर कार्की तर्फबाट अर्थात् बाह्रविसे नगरपालिका सुनकोशी 4 को शाखाको तर्फबाट एकमुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बाजे बाजामा रहनुहुन्छ, क्यामेरामा रहनुभएका सरहरू हामीलाई हात हातमा के युट्युबमा कैद गरेर हामी सदा सर्वदा ईश्वरको वचन सुनेर बस्न पाउने यति माहौल मिलाइदिनु भएको छ। उहाँहरूलाई पनि सदा सर्वदा ईश्वरको आशिष भन्न चाहन्छु। परमेश्वर पिता हजुरले दिनुभएको गवाई कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ। एकदम हिजो सांसारिकमा हुँदा लत्तियाका परिवार थियौँ। हिजो बाबुले गवाई भन्दा भन्दै भकानी दियो, दुष्टले बदनाम गरिदियो भनेर रोकाउट गरिदियो। आज ईश्वरको योजना मलाई पनि यस प्राणघाटमा 2 वर्षको बिचमा फेरि खडा गरिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। तब एकदम दलदलमा थियौँ, काम्नी छोप्नी अत्याधिक थिए। मेम हजुर धामी माता भनेर जात्रा गर्नुहुन्थ्यो, बाबु धामी भनेर जात्रा गर्नुहुन्थ्यो। हामी अन्धकारमा थियौँ हजुर, धामी झाँक्री बोलाउन गयो, माटाको बनाएर बाटामा राखिदिनुहुन्थ्यो। होला तानी हामी ढुक्क हुन्थ्यौँ होइन। त्यसले त भएन, चित्त बुझेन भन्नुहुन्थ्यो। एकपल्ट चल्लामा प्रयास गरौँ भन्नुहुन्थ्यो। कुखुराको चल्ला दियो, झन् हल्ला खल्ला भइदियो, त्यहीँ एकदम नराम्रो तत्त्व भइदियो होइन। तब पहिला फुल दिएथ्यौँ, त्यहाँबाट रनबुल भयौँ, चल्ला दियौँ, हल्ला खल्ला भयो। यो सानो भयो, अलि ठुलो पोथी भन्थे, 2 दिन हो कि हो कि जस्तो पनि भयो। त्यसपछि फेरि यसले भएन हजुर, भाले चाहिन्छ भन्नुभयो, दियौँ हामीले भाले। झन् बौलाउनु र छटाउन पो थाले हजुर, झन् के को निको हुन्थ्यो, झन् जात्रा पो भयो होइन। अझै पनि भएन यसले त, एकपल्ट कालो पाठी भन्नुभयो, त्यो पनि मैले लगेर दिएँ, बलि दिएँ होइन। तर के भयो त, जब दियो पाठी झन् लिएर हिँड्नुपर्ने राति राति, कुन रात कुन मैले समय पाइनँ हेर्नुहोस् होइन। अन्तिममा त अति नै भयो, ईश्वरले चुन्नु भएको रहेछ, म पनि अन्धकारमा थिएँ, चुन्नु भएको रहेछ होइन। कहाँ कहाँ रामेछापको खानादेवी साँचिरहेका छन् रे होइन। यसरी भाकल राखेको छ, तिमीले पहिला पूजा लान पर्छ, उसले पहिला पूजा लान त तिम्रो बिरामी मर्छ भन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, परिवारसँग छुट्नु माया पनि मन पनि छैन, सुखमा बस्नु रहर छ होइन। घरबाट हिँडी काठमाडौँ आएँ, कालो बोका किनी, रामेछाप गाडी रिजर्भ गाडी पिरै पिरको भारी उहाँ पुगेँ होइन। मेम हजुरलाई हातमा समार गाडीबाट झार्न पर्ने समाउनु पर्ने हातमा, डरको हातमा त्यति बेला झाँक्री पनि साथमा लिएरै गएको थिएँ हेर्नुहोस् होइन। जब मैले त्यो बेला रामेछापमा लगेर बोको त्यो जुन दिएँ बलि दिएँ नि, जब त्यो दिन दिएँ बोका, झन् धोकै धोका माता भएर पशुपति एरिया घुम्दा घुम्दा डुलाउँदा डुलाउँदा हजुर हत्तु हैरान भएँ म। जुन दिन ईश्वरले चुन्नु भयो रोमदोष नअहङ्कार गरी हजुर, न भाले चाहियो, न कुखुरा चाहियो, न के चाहियो, 3 घन्टाको समय सदा सर्वदा महिमा गरेर पवित्र आत्मा भयो ईश्वरलाई पुग्दो रहेछ। आज यति अन्धकार, यति सुख शान्ति समृद्धि दिनुभएको रहेछ, हामी कति अन्धकारमा रहेछौँ होइन। दिनुस् मात्रै भन्यौँ, ल्याउ त ल्याउ त देउता भन्यो, उसले ल्याउ त भन्यो, हामीलाई लास्ट सडक बासमा पुर्याएको थियो हाम्रो परिवारमा। चारैजना अभिभावकले भन्नुभयो, एकपट्टि किडनी फ्याँकेको थियो 75 सालमा, सदा सर्वदाको माता म्याम हजुर, ठुलो बाबु धामी, सानो बाबु मुटु धरे फ्याँक्दा फ्याँक्दा कति एम्बुलेन्समा दौडाउने हेर्नुहोस् त। यति पीडाको जिन्दगी आज भोग्दा भोग्दा आज के रहेछ त। मन्दिर त देखेको थियो सर हजुर म्याम हजुर जस्तो यति हात लगाएर चङ्ग्याउन सक्ने त हातै पो रहन्छ त्यो मन्दिरको त, अहिले पो बुझेँ मैले हेर्नुहोस् त होइन। ल्याउन भन्दा दिने हात पनि रहन्छ, ओइ भन्दा सुन्ने कान पनि रहन्छ, हामीले गएर पुकार सुन्ने कानै रहेनछ, हामी गएको देख्ने आँखै रहेनछ, हामीले कहाँको पुकार पाउनु हजुर होइन र। आज ईश्वर परमपिता परमेश्वरलाई एक ठाउँ जगतमा बसेर माग्दा पनि कति कायाबाट आशिष दिनुभएको छ हेर्नुहोस् त। जुन दिन 78 साल वैशाख 12 गते आएर राजु श्रेष्ठ सरको हातबाट चङ्गाई पायौँ, 5 वर्षको माता मदिरा खाएको मान्छे आउनै नआउने ढलिहाल्ने, माथिल्लो घरमा लसुन झानेर खानै नआउने ढलिदिइहाल्ने। हेर्नुहोस् त, त्यति राजु सरको हात भन्ठाने थिएँ मैले त, होइन रहेछ, परम परमेश्वर पिताकै हात रहेछ। त्यही दिन बेलुकादेखि माछा मासु खाने योग्य बनाउनु भयो। हेर्नुहोस् त, यति ठुला ठुला आशिष दिने हामीलाई परमेश्वर। म भन्छु चिन्न किन ढिला भएछु परमेश्वर, त्यत्रा धन मालसी दिने पनि थिएन, सडकवास हुने पनि थिएन। म भन्छु तर समय आइपुगेको रहन्छ। समय आएपछि त जति दुष्टताले ताने पनि हामीलाई ईश्वरले नै तान्नु हुँदो रहेछ क्या। त्यति बेला मैले काहीँ दायाँ बायाँ मन लाउने मेरो काहीँ पनि केही सोच भएन होइन। अहिले आएर बुझेँ हजुर, केही नभएका चिजलाई हामी अन्धकारमा थियौँ हिजो होइन। हामी सबै एउटा हिजो आफ्नो आफ्नो परिपाटी आफ्नो आफ्नो घर व्यवहार चलेका थियौँ नि होइन। बिहान उठेर घन्टा बजेका थिएँ, उज्यालो नभइकन होइन, राति नै पुज्नुपर्छ भनेर पिपलको फेदा गएर पुजिन्थ्यो होइन। तर के त बाख्रा पाठ्रालाई घाँसको आवश्यक पर्दा टुप्पामा गएर हाँगा छासिन्थ्यो। हामी हौँ नि होइन, नबुझ्दामा हेर्नुहोस् त आज के छ त, यो केही पनि होइन रहेछ, हाम्रो परमपिता परमेश्वरै हुनुहुँदो रहेछ होइन। आज उद्धारकर्ता मातापिता दिनुभएको रहेछ सर म्याम हजुरलाई होइन। आज जन्मदाता पाइएको थियो, कर्मदाता पाइएको थियो, उद्धारकर्ता मातापिता पाइएका छौँ। फेरि पनि सर म्याम हजुरलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु होइन। हामीले भन्दामा नदिने ईश्वर पनि होइन रहेछ होइन। मेरो शाखाबाटै, हाम्रो शाखाबाटै हिजो दुईजना लिडरहरूले भन्नुभयो, गवाई भन्नुभयो, आज पालो आउँछ कि आउँदैन भनेको थिएँ। बेलुका प्रार्थनामा त्यही नै मागेको थिएँ होइन। सर हजुरको म्याम हजुरको आत्मामा छिराइदिनु भयो। आज दुई शब्द यहाँ पनि मैले बोल्न पाएँ, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा लत्रेका शरीर उठाइदिनु भएको छ। 3 पल्ट 4 पल्टसम्म बाछो दान गरेको बुढी आमा छमछम नाति बनाउनु भएको छ। शाखामा पनि लत्रेका शरीर, कुहिएका शरीरहरूलाई जगत बनाउनु भएको छ। कति ठुला ठुला कार्य गर्नुभएको छ। अब हामी अन्जानमा छैनौँ, हामीले बुझेका होइनौँ, जानेका छौँ। हामी सिकाउने होइनौँ, सिक्नेवाला हौँ, सिक्दैछौँ। जति सिक्न खोज्छौँ त्यति ईश्वरले दिनुहुन्छ। जति भोक लागेपछि खान खोज्छौँ त्यति हामीलाई रुच्छ। हामीलाई भोक लागेको छैन भने जति नै जतिले खाऊ भने करलाई पनि हजुर हाम्रो आत्माले माग्दैन। जब हाम्रो आत्माले मागेपछि वचन शिक्षा भरिपूर्ण पाएपछि हामीलाई उसै कायापल्ट आशिष दिनुहुन्छ होइन। आज कहिले 50-60 जना हुन्छ, कहिले 15-20 जना हुन्छ, तर के त 50-60 जना लाग्दा 50 लाख सम्झिन्छु म, 10 जना हुनु पनि 10 लाख सम्झिन्छु। बाँकी जीवन ईश्वरले गर्नुहुन्छ, बाँकी हल ईश्वरले भर्नुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले मात्रै बोलेर हुँदैन, यति बोल्न पाउनु नै सौभाग्य रहेछु म भन्न ठान्छु होइन। ठुला ठुला गवाईहरू आज यति लडेका परिवारलाई, यति लत्रेका परिवारलाई कस्तो दुष्टको खेल हुन्छ। ऋणधन गरेर ठुलो बाबुलाई दुबईमा पठाएँ, 8 महिनाको अन्तरमै घरमै ल्याउनु भयो। आज हामी 3 बाबु छोरी आएको छौँ, 2टा बाबु म आएको छु होइन। घरमै ल्याउनु भयो, के छ त अब मैले त्यत्रो खर्च गरेँ बाबु भनेर बोल्नेवाला छैन। हिजोको दिनमा त बोलिन्थ्यो, आज त ईश्वर त्यो जगत ठिक रहन्छ। हजुरले देख्नु, मैले देख्ने, हजुर देख्नुपर्छ, ठिक रहन्छ, ल्याउनुहुन्छ। अब कहाँ लानुहुन्छ हजुरले लैजानुहोस्, ढुक्क पिता, जहाँ ढुक्क त्यहीँ सुख, आनन्द जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यति बोल्न चार्ज गरेँ। जति पनि यो मुखबाट आएका शब्द वचन गवाई, मेरो घर परिवारमा पाएका सुख शान्ति, हजुरको गवाईले दबाई भयो, वचनले बाँच्ने आधार पाएँ, शिक्षाले सिक्ने आधार पाएँ। मबाट पनि आएका गवाईले हजुरको घर घरमा आशिष सदा दिन सुख शान्ति समृद्धि पाइरहनुहुन्छ होइन। शाखा शाखामा सम्पूर्ण शाखामा ठुला ठुला गवाई आउला, त्यो गवाईले पनि मलाई दबाई हुन्छ। वचन शिक्षा सानो एउटा जोड्न थालेँ मैले, याद आइहाल्यो थोरै। यत्रो सभामा हेर्नुहोस् त, अन्त हेर्दाखेरि नबुझेकाहरू त सिक्री हराएर गुवा गुवा रुन्छन्। हामीले मिडियामा देखाएको छ नि होइन, देखाएको छौँ नि होइन। यहाँ हजुरले कतिले सिक्री सुनको सिक्री लाउनु भएको, त्यो सिक्रीमा कसको आँखा जान्छ र हजुर? हामीमा जान्छ जाएन नि। हामी त आँखा देख्दा सर म्याम हजुरको मुखबाट वचन के आउँछ, ईश्वर के भएर बोल्नुहुन्छ के? हामीलाई के छ त? माता पिताबाट आएका वचनलाई शाखामा रोप्न सक्छु कि सक्दिनँ, बिचमै हराउने पो हो कि, हामीलाई त्यो पिर छ। हेर्नुहोस् त, हामी त्यो माहौलमा कहीँ पनि छैनौँ। आज यति आनन्द जीवन दिनुभएको छ, फेरि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा बोल्दा कुनै घटी कमी हुन भए भने क्षमा प्राप्ति छु, क्षमा पाइसकेँ भन्दै यो स्टेजबाट ओझेल पर्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। फेरि गुरु मसीह येशूको नाउँ फेरि आउँदो दिनमा ठुला ठुला गवाई र वचन शिक्षा लिएर यस प्राङ्गणमा खडा खडा गर्नु नै छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
परमेश्वर पिता हजुरलाई अनन्त धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। परमेश्वर कति महान हुनुहुन्छ होइन। यस्तो आँखाले नदेखेको, कानले नसुनेको, मनले कल्पना पनि नगरेको चिन्ह अनि चमत्कार हामी सम्पूर्णको जीवनमा गरेर परमेश्वर पिताले देखाउनु भएको छ। त यसमा पनि परमेश्वर पितालाई अनन्त धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त अब भने पनि फेरि गवाईकै क्रम रहेको छ र गवाईको लागि चाहिँ अब मुर्कुची शाखा प्रमुख पाल दोर्जे तामाङ सर हजुरलाई यस अग्रभागमा आएर गवाई प्रसारण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन धादिङ अर्जेल टार शाखा उपप्रमुख रेणु घले म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
जगतकै मालिक यहोवा परमपिता परमेश्वरलाई म मसीमा करोड करोडको धन्यवाद व्यक्त गर्न चाहन्छु गुरु यीशु मसीह येशूमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको अभिभावक आत्माको माता पिता भनेर हामी टाढैबाट नम्र नमस्कार भन्थ्यो भनेदेखि आज उहाँहरूको आम्ने सामने बसेर नम्र नमस्कार साथै ढोक नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको आशिष भन्न चाहन्छु। र त्यसै गरी धन्यवाद व्यक्त चाहन्छु जति पनि 14 अञ्चल 77 जिल्ला मात्र नभएर आज देश विदेशमा पनि ईश्वरको महिमालाई महिमित गर्नुहुने शाखा प्रमुख, उपप्रमुख र केन्द्र यसै केन्द्रको लिडर सर म्याम हजुर र प्रत्येक शाखाको लिडर सर म्याम हजुरप्रति म एकै मुष्टमा नम्र नमस्कार साथै धन्यवाद व्यक्त गर्न चाहन्छु गुरु यीशु मसीह येशूको नाममा। र त्यसै गरी धन्यवाद व्यक्त चाहन्छु आज सचमा ईश्वरको आत्माको भोजन खानुलाई आउनुहुने सम्पूर्ण ईश्वरको निर्दोष र पवित्र सन्तानहरूप्रति म शिर झुकाएर नम्र नमस्कार साथै धन्यवाद व्यक्त चाहन्छु। र त्यसै गरी धन्यवाद व्यक्त चाहन्छु हाम्रो उदयपुर मुर्कुचीको शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद साथै नम्र नमस्कार ईश्वरको आशिष भन्न चाहन्छु। सचमा ईश्वर चिन्यो मेरो आफ्नै कारणले। हिजो म पनि मेरो पहिलाको गवाई जोड्न चाहन्छु। म ती तीनपल्टसम्म मेरो मेडिकल अनफिट भएर म जति पनि फ्याँकेर बसिरहेको थियो र ईश्वर चिन्यो, ईश्वर चिनाउनु हुने हाम्रो शर्मा सर हजुर जहाँ भए पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी ईश्वर चिनेको 1.5 महिना पछाडि मेरो मेडिकल गर्दाखेरि पहिला ती तीनपल्टसँग मेडिकल अनफिटको अनफिट भएको थियो भनेदेखि जब ईश्वरमा लागेर 1.5 महिना पछाडि जाँदाखेरि मेरो मेडिकल कस्तो भयो म्याम हजुर भन्दाखेरि हजुरहरू आउनु भएको 5 जनाको मेडिकल सबै फिट भएको छ भन्दाखेरि म कति खुसी भयो। ईश्वर धन्यवाद व्यक्त चाहन्छु गुरु यीशु मसीह येशूको नाममा। हामीले सबैभन्दा ठुलो त म्याम हजुरले भन्नुभएको छ नि, पुरै जिम्मै लाउनु पर्ने रहेछ। मेरो म्याम हजुर एकदम गाना ग्यास्ट्रिकको यत्रो गोलो घरि यता कुद्यो भन्छ, घरि उता कुद्यो भन्छ होइन, खाए कि बान्ता गरेको गरेकै अलिअलि खाए कि बान्ता गरेको गरेकै गर्थ्यो। त्यसो गर्दा गर्दै 2 वर्ष बितिसकेको थियो। अनि त्यहाँदेखि अति नै भयो, जिम्मा पो लाउनुपर्छ भनेर मैले वचन सुनेको थियो। अनि त्यो भएर कारणले अनि मैले प्रार्थना गर्दाखेरि बेलुकाको प्रार्थनामा बसेर अनि उसलाई सुन्ने गरेर भन्यो भने त बारिस आउँछ कि होइन, नसुन्ने गरेर क्या हे पिता हजुरले लानुहुन्छ भन्यो भने एकदम फ्याट्टै लानुहोस् हे पिता, फ्याट्टै बनाउनुहोस्, नभए त चट्टै बनाउनु पर्छ है पिता, यत्रो महिना यत्रो वर्ष भइसक्यो भनेर ईश्वरलाई पुरा जिम्मा दिएको थियो होइन। ईश्वरलाई लानुहोस् भने कि फ्याट्टै कि चट्टै बनाउनुहोस् भन्दाखेरि उहाँले सुने भए त बारिस आउँछ कि भनेर म त ईश्वरसँग मनमनै प्रार्थना गरेको थियो। त्यो दिनबाट त्यो त्यहाँदेखि औषध पनि खानै परेको छैन होइन, भला चङ्गा गरेर राख्नु भएको छ क्या, किनभने हामीले सबै जिम्मै लाउनु पर्ने रहेछ क्या हजुर होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूमा। त्यसै गरेर मेरो हलसाबीको गवाई अस्ति एक दुईवटा बाख्रा पालेको छ। बाख्रा पाल्दाखेरि बाख्राको खोरमा जस्तो दुलो छ होइन, एउटा पाठी पोहोरको पाठी, त्यो चेपमा खुट्टा पसेछ, त्यो फिला त जति पनि त्यो खुट्टा त्यो फेर उसमा दुलो पसेपछि त खुट्टै भाँच्यो होइन। खुट्टै भाँचेपछि त अनि एक मैले भने बा अरूलाई मासु खानु दियो भने त बा 200-400 आउँछ कि ईश्वर राज्यमा बिउ रोप्नुहुन्छ कि भन्ने एउटा मन पनि भयो। होइन जे हुन्छ हुन्छ, बरु छोडिदिन्छु, बरु चङ्ग्याउँछु छोड्छु जे हुन्छ भनेर ईश्वरलाई जिम्मा दिएर मैले छोडेको थियो। आज भोलि 25 दिन पनि भएको छैन होला सायद, त्यो बाख्रा त्यो पाठी जङ्गलमा चरेर हिँड्नु सक्ने पनि जोड्याएर बनाउनु भएको छ त्यहाँ। ईश्वरमा सम्भव रहेछ हजुर। भाँचेको टुटेको हामी अस्पताल जानै पर्दैन, ईश्वरलाई जिम्मा दिइसकेपछि उसलाई जोड्याइदिनुहुन्छ, जोड्याइसक्यो। ईश्वर धन्यवाद गर्छु म यसमा। त्यसै गरेर हाम्रो गाउँमै एकजना बाबु हुन्छ 12-13 वर्षको होइन, 12-13 वर्षको बाबुलाई चाहिँ हरियोले टोक्यो भने त मर्छ भनेर सुन्नुभएको थियो होइन, सबै पहिला पहिला भन्थ्यो हरियोले टोक्यो भने मर्छ भन्ने भन्थ्यो। त्यो बाबुलाई चाहिँ हरियोले टोकेछ, खुट्टामा टोक्यो, खुट्टामा झङ्गेर्दाखेरि झरेन, आफै झङ्गेर्दा झरेन, आफैले हातले लचारेर फालिदियो होइन, फाल्दैछ। अनि फालेपछि अनि चङ्ग्याउन आएछ, यो त केही होइन, यो विषलाई त सर्पले लगाएको विषलाई त पानी बनाइसक्यो ईश्वरले भनेर मैले चङ्ग्याएर पठाइदिनु भएको थियो। नभन्दै त्यो पछाडि त्यो केही पनि भएन, भला चङ्गा गरेर राखिदिनु भयो क्या। मर्छ भन्थ्यो हिजोको दिनमा होइन हजुर, सर्पले टोक्यो भने मर्छ भन्थ्यो, तर हाम्रो ईश्वर साथमा भइसकेपछि मर्दो रहेछ त हजुर, ईश्वरले जीवित पारेर देखाउनु भयो क्या होइन। त्यस्तै गरेर एउटा बाबुको, त्यही बाबुको अस्ति भर्खर दसैँको गवाई हो, हातमा एकदम आगोले पोलेको छ, छुल्दुरै छुल्दुर बोकेर यसरी झुन्ड्याएर आउनु भएको रहेछ, लुगाले जति पनि गम्छाले झुन्ड्याएर आउनु भएको रहेछ होइन। आगोले पोलेको छ, छुल्दुरै छुल्दुर उठेको छ, एउटा हातमा चाहिँ छुल्दुर त्यो हातमा झुन्ड्याएर आउनु भएको रहेछ। अनि मैले चङ्ग्याइदियो होइन, चङ्ग्याइ यो त केही होइन, विश्वास गर अनि भाषा गर, यो त निको पारिसक्यो ईश्वरले भनेर मैले चङ्ग्याएर पठाइदिएको थियो। त्यो पनि जस्तोको तस्तै बनाउनु भएछ, भला चङ्गा भएर देखाउनु भएको छ कि। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूमा। त्यसै गरेर हाम्रो मुर्की शाखामा 2 वर्ष भइसक्यो एउटा नानीको, संसारिकहरू आमा बुवाहरू र हजुरआमा चाहिँ गीता पुस्नु हुँदो रहेछ क्या होइन। गीता पुस्नु भएको त हजुरले बुझ्नुहुन्छ नि, हजुरआमा चाहिँ गीता पुस्नु हुँदो रहेछ। 2 वर्षको नानी त्यसै घरमा जति पनि 2 वर्षदेखि दाँतै नमरेर बसेको। अनि हजुरआमाले भन्नुभएको छ, छौडा घरमा जानु, छौडा घरबाट चामल मागेर ल्याउनु अनि भात पकाएर दिनु अनि निको हुन्छ भनेर भन्नुभएको छ। अनि छौडा घरमा घरको चामल मागेर ल्याउनु अनि भात पकाएर खुवाएपछि हुन्छ भन्नुभएको रहेछ। अनि छौडा घरको कता चामल के नमागी बस्नु होइन, बरु हजुरको नानी सच्चाइमा लग्यो भनेदेखि त्यहीँ मुर्कुजीमा जति पनि सच्चाइमा लग्यो भनेदेखिको त्यो दाँत उम्रिन्छ भनेर जुन अर्को मेम हजुरले बोल्नु भएको रहेछ, लिडर मेम हजुरले बोल्नु भएको छ। अनि त्यहाँदेखि ल्याउनु भएछ, उहाँ घरको कोही पनि लाग्नु भएको थिएन, अरू घरको लिडर सर मेमहरूले भनेपछि त्यो नानी मात्र आउनु भएछ होइन, नानी मात्र आउनु भएछ, दाँत उम्रिन्छ भने लानुहोस् भनेर अरूलाई पठाइदिएछ। आएपछि नानी आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि 2-2 वर्षसम्म दाँत उम्रेको नानीलाई पनि दाँत उम्रिने ईश्वरमा आइसकेपछि दाँत उम्रिने बनाउनु भएको रहेछ क्या। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर हाम्रो एकजना मेम हजुर हुनुहुन्छ, ब्रिन टिम्बुर भनेको त हजुर बुझ्नुहुन्छ नि हजुर। ब्रिन टिम्बुर भएर जति पनि एकचोटि अपरेसन पनि गरिसकेको क्या, एकचोटि अपरेसन गरिसकेको र फेरि पनि अपरेसन गर्नुपर्छ भनेर कति औषधिहरू खाँदै हस्पिटलतिर धाउँदै गरिरहेको अवस्थामा जब सच्चाइ चिन्यो, सच्चाइ चिनिसकेपछि अब फेरि पनि अपरेसन गर्नुपर्छ, कतिखेप अपरेसन गर्ने, अब सच्चाइतिर जान्छु भनेर सच्चाइतिर आउनुभएछ। सच्चाइमा आइसकेपछि अहिले त्यो ब्रिन टिम्बुर पनि कहाँ पुर्याउनु भयो परमेश्वर पिताले। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूमा। त्यसै गरेर एउटा मेम हजुर हुनुहुन्छ, 70 वर्षदेखि पाटे घर झरेर क्या हिँड्दा पनि उहाँलाई असजिलो हुन्थ्यो अरे, एकदम कति गाह्रो कति कष्ट भएर बसेको होइन। 70 वर्षदेखि पाटे घर झरेर हिँड्दा पनि अप्ठ्यारो झुन्डिरहेको अवस्था, कति धामीमा गयो कति डाक्टरमा गयो, कहीँ जाँदा पनि औषधि नपाएर बसिरहेको एकजना मेम हजुर। जति पनि त्यो खसेको जब सच्चाइमा आउनुभयो, सच्चाइमा आइसकेपछि त्यो खसेको पनि 1 महिना नहुँदै त्यो जहाँ थियो त्यहीँ राखिदिनु भएछ क्या होइन। अहिले भलाचङ्ग भएर गवाई भन्नुभएको छ। ईश्वर धन्यवाद गर्छु गुरु यीशु मसीह येशूको नाममा। हिजोको दिनमा हामी आफूलाई नचिन्दाखेरि अरूलाई गाली गर्थ्यौँ होइन हजुर। एउटा सानो दृष्टान्त भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा। आजभन्दा धेरै वर्ष अगाडिको कुरो हो हजुर, ऐना थिएन होइन हजुर, ऐनै थिएन, आफूले हेर्ने ऐनै थिएन। ऐना नभइसकेपछि अनि कमाउनु गएको परदेश गएको एकजना हजुरआमा र एकजना सासू र बुहारी मात्र घरमा होइन। ईश्वर धन्यवाद गर्छु मसीह येशूमा। अनि आउनुभएछ, ल्याएर ऐना लिएर आउनुभएछ। ऐना ल्याएर आइसकेपछि अनि कोठामा राख्नुभएछ क्या, चोटामा राख्नुभएछ कोठामा। अनि बिहान उठ्यो, अनि बुहारी उठेर अनि घर साङ सिङ गर्दाखेरि कोठामा ऐना देख्यो। ऐना देखेपछि ऐना हेऱ्यो, ऐना देखेपछि त उहाँको मन भत भत पोलेछ क्या, बुहारीको मन चाहिँ पोलेछ। अनि आफ्नो श्रीमानलाई गाली गर्दै होइन, गाली गर्दै हिँड्नु भएछ, गाली गर्दै बढाएर हिँड्छ, मन जलिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि मेरो बल्ल बल्ल आएको छोरालाई किन गाली गरेको भनेर उहाँले भन्नुभएछ होइन। किन गाली गर्छ यो बुहारीले बिहान बिहान बल्ल बल्ल आएको छोरालाई भनेर, तपाईँको छोरा खुबै गतिलो खुबै गतिलो भनेर भन्नुभएछ। के भएछ त मेरो छोराले, के भएछ त, के ल्याएछ त भन्दाखेरि जानुहोस् न गएर हेर्नुहोस्, चोटामा गएर हेर्नुहोस् त, कोठामा गएर हेर्नुहोस् त भनेर भनेछ। अनि गएर हेर्दाखेरि त गएछ, गएर कोठामा हेर्दाखेरि त ऐना देख्यो। ऐना देख्दाखेरि हजुरआमा निकै 50-60 वर्ष पुगेको हजुरआमा गाला सबै चाउरी परेको होइन। अनि गएर ऐना हेर्नु भएछ, ऐना हेर्दाखेरि त आफू जस्तै देखिएछ होइन। आफू जस्तै देखेपछि त यो मोरा पनि कस्तो खालको मेरो छोरा, ल्याउनु पनि भर्खरको ल्याउनु नि म जस्तै बुढी पो ल्याएर मरेछ भनेर भन्छ अरे होइन। हेर्नुहोस् त आफूलाई गाली गरेको थियो उहाँले होइन हजुर।
तर हिजोको दिन हामीले आफूले आफूले चिनेको थियो त? चिनेको थिएन होइन। आज हाम्रो सर म्यामहरूले चिन्नुभयो होइन, सबैलाई ईश्वर आत्मै हुनुहुन्छ भनेर चिन्नुभयो, हामी आफूले आफूलाई पनि चिन्यौँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूमा। हुन त धेरै गर्नु मन त थियो होइन, समय एकदम डाँडा काटिसक्यो। आजको गवाई वचनले गवाईहरूले सम्पूर्ण हजुरहरूलाई दबाई भइसक्यो। हजुरहरूले दिनुभएको गवाईले भने मलाई फल आशिष मिलिसक्यो, हाम्रो शाखामा पनि फल आशिष मिलिसक्यो भन्दै फेरि पनि ठुलो ठुलो गवाई ल्याएर आउने बाचा गर्दै हजुरहरूको सामनेबाट ओझेल पनि पर्न चाहन्छु। धन्यवाद गर्छु मसीह येशूमा। आजको हाम्रो कार्यक्रम सञ्चालक नानु हजुरलाई पनि धन्यवाद, साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकचोटि हाम्रो सर म्यामहरूको लागि शिरभन्दा माथि लगेर हजुर ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यति उत्साहितको गवाई भनेर जानुहुने सर हजुरको जीवनमा पनि सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त फेरि पनि क्रम गवाईको नै रहेको छ र गवाईको लागि चाहिँ धादिङ शाखाबाट शाखा उपप्रमुख रेणु घले म्याम हजुरलाई यस अग्रभागमा आएर गवाई प्रसारण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। साथै अब तयारी अवस्थामा रहिदिनु हुनको लागि आज हामीसँग देशभित्रबाट मात्रै नभएर देश बाहिरबाट पनि आउनुभएको छ अमेरिका शाखा उपप्रमुख सुनिता दानी म्याम हजुरलाई पनि गवाईको लागि तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्ति महान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ। ईश्वर चिज वस्तुमा खोजेर पाइँदैन, ईश्वर आफ्नै हृदयभित्र हुनुहुन्छ भनेर हामी सबैजनालाई सही मार्गमा डोर्याउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मेरो अग्रज अगुवाको पनि अगुवा हुनुहुन्छ जो गोलढुङ्गा शाखाको हामीलाई सदा सर्वदा शिक्षा वचन दिएर अगाडि बढाइरहनुहुने कुमार सर हजुर, बिन्ता म्याम हजुर, साथै गुर्जीधारा शाखाको मेरो अग्रज अगुवा हुनुहुन्छ कविता म्याम हजुर, बालकृष्ण सर हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यसै शाखा शाखाबाट उपस्थित रहनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, परमेश्वरको पवित्र सन्तानहरूमा एक मुष्टमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र आजको वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा र क्यामेरा पर्सन सर हजुरहरूमा एक मुष्टमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाईतर्फै लाग्न चाहे, समयलाई मध्यनजर गर्दै मेरो गवाई भन्नुपर्दा संसारमा हुँदाखेरि कति दुःखमा थिएँ, कति कष्टमा थियो, कति दलदलमा थियो, तर परमात्मा परमेश्वरले संसारको दुःख कष्टलाई हेर्न नसकेर परमेश्वरले आफ्नो राज्यमा चुनेर ल्याउनु भयो। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी यो सबैभन्दा ठुलो गवाई भनेको पनि यो स्टेजमा आएर परमेश्वरको दुईटा शब्द बोल्नु नै सबैभन्दा ठुलो गवाई हो मेरो लागि। परमेश्वरलाई धन्यवाद। म मेरो गवाई भन्नुपर्दा परमेश्वरले दिनुभएको गवाई 4 वर्षसम्म माइग्रेनको समस्या थियो। माइग्रेन हुँदाहुँदै डिप्रेसनमा पुगिसकेको थियो। सबै चिजहरू केही काम गर्नु पर्दाखेरि पनि सबै बिर्सेर गइसकेको थियो। मैले सानै उमेरमा पनि ममा गानो गोला ग्यास्ट्रिकको समस्या थियो, थाइरोइडको समस्या थियो, युरिक एसिडको समस्या थियो, शिरदेखि पाउसम्मको अनगिन्ती समस्या थियो। जुन दिनदेखि परमेश्वरलाई चिने, परमेश्वरलाई जान्यो, त्यो दिनदेखि परमात्मा परमेश्वरले सम्पूर्ण समस्या येशू मसीहमा हटाइसक्नुभयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले यति आनन्दको जीवन दिनुभएको छ, यति सुखको जीवन दिनुभएको छ परमेश्वरले। पहिला म यस्तो थिएन, एकदम मोटो थियो थाइरोइडले। हस्पिटलको डाक्टरले भन्नुभएको थियो थाइरोइड धेरै बढिसकेको छ, आफ्नो जीवनको किन यस्तो खेलवाड गर्छौ, टाइममा उपचार गर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो डाक्टरले। तर परमात्मा परमेश्वरलाई मैले चिनिसकेको थियो त्यतिखेर 1 महिना भएको थियो।
अनि डाक्टरले रातो मासु नखाऊ, गोलभेडा केही नखाऊ, सिर्फ तातो पानी उमालेर तातो पानीसँग भात खाऊ भनेर भन्थ्यो। आज परमेश्वरलाई मैले त्यतिखेर माग्दै गयो। एकजना म्यामको गवाई सुन्यो मैले, 1000 ml को दबाई खाइरहनु भएको थियो थाइराइडको, उहाँले त्यो दबाई फाल्नुभयो भनेर मैले गवाई सुनेको थियो। त्यो दिनदेखि मैले पनि पिता उहाँलाई बचाउनुहुन्छ भने मलाई पनि बचाउनुहुन्छ तपाईँले भनेर मैले सम्पूर्ण घरमा आएर त्यो दबाईहरू खोजी खन्तलास गरेर सबै दबाईहरू फ्याँकिदिएँ। त्यो दिनदेखि परमेश्वरले मलाई थाइराइड छैन भने योग्यको परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई धन्यवाद। त्यही भएर हरेकले प्रश्न गर्ने गर्छ, सच्चाइमा गएर तिमीले के पाए? सच्चाइमा गएर मैले के पाएन? मैले नयाँ जीवन पाएको छु, मैले आनन्दित पाएको छु, मैले सुख शान्ति पाएको छु। संसारमा हुँदाखेरि मैले धेरै चिज गुमाइसकेको थिएँ। घर परिवार थियो तर परिवार जस्तो थिएन, धन थियो त तर मनमा शान्ति थिएन। आज परमेश्वरले आफूसँग केही नहुँदाखेरि संसार जितेको जस्तै परमेश्वरले बनाउनु भएको छ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म शाखाको गवाही पनि जोड्न चाहेँ हैन। एकजना म्याम चाहिँ, एकजना आमा हजुर पहिला त्यहाँ भवनमा आउँदाखेरि अटोमा चढेर जसरी दुईपट्टिबाट समाएर ल्याउनु पर्थ्यो आमा हजुरलाई, एउटा खुट्टा टेक्ने थिएन। अनि भवनमा समाएर ल्याउनु भएको थियो, परमेश्वरले चङ्गाउनु भयो। पछिदेखि हजुर हिँडेर आउन सक्ने पिताले बनाइसक्नुभयो भनेर परमेश्वरद्वारा वचन दिनुभएको थियो। उहाँले त्यो लट्ठी नै फालेर ठम ठम टेकेर हिँड्न सक्ने परमेश्वरले बनाउनु भएको थियो। अनि अर्को गवाही जोड्न चाहेँ, एकजना म्याम चाहिँ एकदम लिभरमा समस्या देखिएको थियो। उहाँको पेट सुन्निएर कति ठुलो देखेको थियो, सुन्निएको थियो, हेर्दाखेरि पनि बाँच्छ र भन्ने जस्तो थियो। संसारले पनि अब मर्छ होला, बाँच्दैन भनेर घरमा भेट्न आउनु भइसकेको थियो। अनि उहाँले फेरि परमेश्वरमा मन बढाउनु भयो, परमेश्वरलाई विश्वास गर्नुभयो। जब त्यो सुन्निएको पेट हस्पिटलमा जाँदाखेरि पनि 5-6 लिटर पानी फ्याँकिँदाखेरि पनि त्यो पेट घटेको थिएन। परमेश्वरमा विश्वास गर्नुभयो, परमात्मा परमेश्वरले सम्पूर्ण भित्रीको रोग समस्याहरू सम्पूर्ण निखारेर फ्याँकिदिनु भएको थियो। परमेश्वरलाई धन्यवाद। अनि एकजना सर हुनुहुन्छ, पहिल्यै संसारिकमा हुँदाखेरि किडनी गुमाइसक्नु भएको थियो, उहाँले एउटा किडनी फ्याँकिसक्नु भएको थियो। अनि एउटा किडनीमा पनि त 500-600 सुगरले हानेर फेरि अर्को किडनीमा पनि असर भइसकेको छ भन्नुभएको थियो। तर परमेश्वरलाई फेरि विश्वास गर्नुभयो, उहाँलाई पनि परमात्मा परमेश्वरले नयाँ जीवन दिनुभयो, नयाँ किडनी दिनुभयो। 600 सुगर पनि परमेश्वरले हटाउनु भयो। अहिले जति पनि गुलियो खाँदाखेरि पनि केही नहुने परमेश्वरले मलाई बनाउनु भएको छ भनेर गवाही बताउनु भएको थियो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र समय धेरै गइसकेको छ, हामी दिनभन्दा पनि लिन आएको हौँ होइन। सबैजना परमेश्वरको वचनको हामीलाई प्यास लागिरहेको छ, प्यास मेटाउनको लागि हामी यहाँसम्म आएको हौँ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरू सम्पूर्णलाई परमेश्वरले मलाई दिनुभएको गवाहीले हजुरहरूको सम्पूर्णको घरमा, परिवारमा, दिलमा, दिमागमा, अन्न अनाजमा, सम्पूर्ण क्षेत्रमा परमेश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै हजुरहरूको ठुलो ठुलो गवाहीले पनि मेरो जीवनमा, घर परिवारमा दबाई भइसक्यो भन्दै र आजको सञ्चालिका म्याम हजुरलाई पनि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरू सम्पूर्णको माझबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद।
पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त यति उत्साहितको गवाई भनेर जानुहुने म्याम हजुरको जीवनमा पनि सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् भन्दै परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त अब भने अमेरिका शाखा उपप्रमुख सुनिता दानी म्याम हजुर यस अग्रभागमा आएर परमेश्वर पिताले गर्नुभएको कार्य गवाईको रूपमा घोषणा गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। साथै तयारी अवस्थामा रहिदिनु हुन सूर्यगढी शाखा उपप्रमुख गोमा गुरुङ म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्ता महान अनुकारी पिता परमेश्वर चिनाउनु हुने परमेश्वर पिता मनमा नै हुनुहुन्छ, आत्मामा नै हुनुहुन्छ, बाहिरी संसारमा होइन भनेर खोज्न सिकाउनु हुने, आत्मामा खोज्न सिकाउनु हुने सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँको सम्पूर्ण परिवारलाई हार्दिक नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई जब हारेको थिएँ, थाकेको थिएँ जीवनदेखि, परमेश्वरको सुसमाचार प्राप्त त गरेको थिएँ तर परमेश्वरमा विश्वास लाग्दैन थियो। बाहिरी संसारिक कुराहरूमा खोजी गर्दथेँ, बाहिरी कुराहरूमा खोज्दा खोज्दै मनमा ईश्वर हुनुहुन्छ भनेर परमेश्वरको मार्गमा विश्वास गर्न लगाउने मेरो अग्रज अगुवा गोलढुङ्गा शाखा प्रमुख कुमार सर हजुर, विनिता म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई हार्दिक नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी यहाँ जति पनि वाद्यवादक सर हजुरहरू, परमेश्वरका सम्पूर्ण लिडर भएर काम गर्नुभएका सम्पूर्ण लिडरजनहरू, त्यसै गरी शाखा शाखाबाट उपस्थित रहनुभएका अगुवाजनहरू र परमेश्वरका सम्पूर्ण पवित्र आत्मिक सन्तानहरूमा एकमुष्टमा हार्दिक नम्र नमन। म सुनिता दानी र अमेरिका शाखाको तर्फबाट एकमुष्टमा हार्दिक नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी आजको सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको गवाही आज यो यहाँ उपस्थित रहेर परमेश्वरको गवाही भन्न सक्नु, यहाँ उपस्थित रहन सक्नु नै म त मेरो जीवनको गवाही मान्छु, परमेश्वरको आशिष मान्छु। किनकि आज परमेश्वर चिनेको थिइनँ भने जीवन छिन्न भिन्न कस्तो के अवस्थामा पुगिसकेको थियो, तर आज पिताले समेट्नु भएको छ, आज पिताले नयाँ जीवन दिनुभएको छ, नयाँ खुसी दिनुभएको छ। म यसलाई मेरो जीवनको गवाही मान्छु, किनभने म शरीर भन्दा पनि आत्मामा दुखी थिएँ भने आज आत्मादेखि पिताले खुसी बनाउनु भएको छ। जीवनको सबैभन्दा ठुलो गवाही म यसलाई मान्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँच्चै नै हाम्रो पिता यति महान अनुकारी हुनुहुँदो रहेछ, यति दयालु हुनुहुँदो रहेछ कि बाहिरी भौतिक कुरामा होइन, भित्री संसारमा, भित्री आत्मादेखि परमेश्वर बुझेको दिनबाट आज धेरै कुराहरू प्राप्त गरेको छु। ईश्वरको सुसमाचार प्राप्त त मैले पहिल्यै गरेको थिएँ, तर जब हाम्रो जीवनमा मेरो सर हजुरलाई चाहिँ एकदमै समस्या थियो, उहाँलाई जब त्यो समस्यामा वचन सुन्दा सुन्दै 15-20 मिनटमा उहाँको जीवनमा काम गरेपछि मैले विश्वास गरेँ कि साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने विश्वास गरेँ। त्यसपछि हामी सबैजना परिवारमा चारैजना छुट्टै छुट्टै पीडाले पीडित थियौँ, छुट्टै छुट्टै समस्या थियो, छुट्टै छुट्टै रोग थियो। सर हजुरलाई छुट्टै रोग थियो, मलाई छुट्टै समस्या थियो, बाबु नानीमा छुट्टै समस्या थियो। तर जब परमेश्वरमा आयौँ, परमेश्वरमा ग्रहण गऱ्यौँ, परमेश्वरले हामीलाई चुन्नुभयो। हामीले चिनेको दिन होइन रहेछ, परमेश्वरले चुन्नुभएको दिन हुनुपर्ने रहेछ। जब चुन्नुभयो त्यस दिनदेखि जीवनमा धेरै परिवर्तन, ठुलो परिवर्तन, शारीरिक मानसिक हर क्षेत्रमा पिताले परिवर्तन गर्नुभएको छ। सबै रोगहरूबाट, कष्टहरूबाट पिताले निकाल्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु यसमा पनि मसीह येशूको नाउँमा। आज परमेश्वर तपाईँ हुनुहुन्छ है, तपाईँले गर्नुहुन्छ है, तपाईँ नै मेरो साथमा हुनुहुन्छ भनेर छोडिदिएर विश्वास गरेर छोडेको आधारमा सबै कुरा बनाउने पिता परमेश्वर पाएका छौँ। योभन्दा ठुलो गवाही अरू के चाहियो र होइन? यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जो गवाही नै गवाही, परमेश्वर चिन्नु गवाही। त्यसै गरी शाखामा पनि परमेश्वरले ठुला ठुला कामहरू गरिरहनु भएको छ पिताले। हामी उहाँ महिमा गरिरहेका छौँ। परमेश्वर धेरै समस्या, धेरै पीडा, यहाँभन्दा पनि विदेशमा धेरै पीडाहरू व्यक्त गर्नुहुन्छ, पीडाहरू आउनुहुन्छ पीडा बोकेर, तर पिता परमेश्वरलाई विश्वास गरे फेरि ती पीडाहरूबाट सबैजनाले एकदम मुक्त पाउनु भएको छ कि पिताले यति काम गर्नुभएको छ, आशिष दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। परमेश्वर चिनेपछि हामी सवारी साधन चलाउँदा पनि हैन पिता परमेश्वर यस्तो तरिकाले गाडी एक्सिडेन्ट हुँदा पनि गाडी बरु काम नलाग्ने अवस्थामा पुगेको छ भने हामीलाई पिता परमेश्वरले आफ्नो सन्तानलाई सुरक्षित राख्नु भएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबै कुराहरूमा पिताले धेरै कुराहरू, धेरै ठुलो उन्नति, धेरै ठुलो प्रगति दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। चुइने थैली हिजो आर्थिक अवस्थामा एकदमै जति भए पनि नपुग्ने अवस्था थियो भने आज पिताले चुइने हरेक थैलीहरू बन्द गरेर आज पिताले यति धेरै आर्थिक रूपमा पनि उन्नति गराउनु भएको छ कि पिता स्वयं जान्नु हुँदो रहेछ कि हामीलाई के चाहिन्छ, कुन बेला कुन कुराको आवश्यकता पर्ने रहेछ, त्यो सबै कुरा पितामा बुझाउँदै गएपछि पिताले स्वयं गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शाखामा पनि हैन अटिजम भनेको न डाक्टरले नराम्रो ट्याग लागेको, हाम्रो संसार ईश्वरको भाषामा त त्यस्तो केही पनि छैन। त्यस्तो बच्चाले पनि अहिले एकदम राम्रोसँग बोल्ने, कुराकानी गर्ने, सबै गर्ने गर्नुभएको छ होइन। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु। यसमा पनि मसीह येशूको नाउँमा कतिपय विद्यार्थीहरूलाई भिसाको समस्या, कतिपयलाई कामको समस्या, कतिपयलाई अन्य शारीरिक रोगहरूको समस्या, कतिपयलाई अनि बस्ने व्यवस्थाहरूको समस्या हुनेहरूलाई पनि पिता हुनुहुन्छ है। तपाईँले पितामा काम, पितालाई बुझाउनुहोस्, हर कुरा पितालाई बुझाउनुहोस् भनेर बुझाइदिइरहँदा पिताले सबै कुराबाट अरूले हुँदैन भनेको असम्भव कुराहरू पनि पिताले सम्भव गरेर देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी आफै हिजोको दिनमा हामी आफै बल गरेर खोज्दा रहेछौँ, आफैले बल गरेका थियौँ, आफैले सोचेका थियौँ, आफैले नकारात्मक हरेक कुरा सोचेका थियौँ भने आज पिताले हामीलाई म तिमी होइन मलाई सोच्न देऊ, तिमी होइन मलाई गर्न देऊ, तिमी होइन मलाई बोल्न देऊ, तिमी होइन मलाई भन्न देऊ, यो सबै कुरा पिताले गर्न सिकाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त यो जीवनै गवाई, सबै कुरामा गवाई नै गवाई दिनुभएको छ। ठुला ठुला हुँदैन, डाक्टरले हुँदैन भनेका रोगहरूबाट पनि पिताले यति सजिलो तरिकाले निकाल्नु भएको छ होइन। सबै कुरा पितामा छोडिदिँदा हिजोको दिनमा पाएको खुसी, हिजोको दिनमा नपाएको खुसी आज पिताले यति मनदेखि खुसी दिनुभएको छ कि यो सबै कुरा हामीलाई सबैभन्दा ठुलो कुरा नै हामी मनदेखि खुसी हुनु रहेछ होइन। त्यो खुसी चाहिँ आज पिताले दिनुभएको छ। वास्तवमै पिता साँच्चै नै हाम्रो हुनुहुँदो रहेछ क्या, जो विश्वास गर्यौँ नि सबै हाम्रो लागि पिताले हर समय काम गर्ने, हाम्रो लागि सबै कुरा केयर गर्ने, हर कुरामा अगाडि बढाउने, हर कुरामा समस्यामा समाधान गर्ने एकमात्र पिता परमेश्वर पाएका छौँ। यस्ता महान अनुकारी पिता परमेश्वर चिनाउनु हुने अग्रज अगुवामा फेरि पनि आर्थिक नम्रमा ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज सर म्याम हजुरहरूको वचन खाने रहेको छ। हामी सबैजना वचनको भोका छौँ, वचनको प्यासा छौँ। त्यसैले ईश्वरलाई धन्यवाद। समय पनि धेरै गइसकेको छ, सकिसकेको छ, तर पनि एउटा कुरा गर्न चाहे ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो शाखा अमेरिका शाखाको तर्फबाट भवन निर्माणको लागि भनेर $5500 चाहिँ जनहरूको तर्फबाट र हामी र व्यक्तिगत तर्फबाट $2500 गरेर त्यो चाहिँ हामीले यो भवन निर्माणको लागि सहयोगको लागि सबै जनहरूले मन खोल्नु भएको छ कि आज पिता परमेश्वरले यस्तो मन खोल्ने बनाइदिनु भएको छ होइन। त्यसको सहयोगको पनि यहाँ म यसरी प्राप्त भएको छ भन्ने कुराको जानकारी गराउँछु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बोल्दा केही कुराहरूमा घटी कमी भएको भए पनि म स्वयं पिता परमेश्वरसँग र हजुरहरू सबै पवित्र परमेश्वरका पवित्र सन्तानहरूसँग पनि क्षमा प्रार्थी छु भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतकै महान मालिक, तिनै लोकको सृष्टिकर्ता सर्वशक्ति महान पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामीलाई सत्य मार्ग देखाउनु हुने, सत्य ईश्वर मनमै हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा, पहिला शाखाबाट सम्मान गर्थ्यौँ भने यसै सर म्यामको काखपल्टामै बसेर सम्मान गर्दैछु। प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारलाई शिर झुकाएर उच्च नमन भन्न चाहन्छु।
यसै सम्मानको साथसाथै मेरै अग्रज अगुवा आमा बुवा गोल्टोमा रहनुभएका भन्थ्यो भने आज पनि साथमै हुनुहुन्छ कुमार सर हजुर, बिन्ता म्याम हजुरको समस्त परिवारलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी यसै शाखामा एकदम वाद्यवादनमा रहनुहुने, क्यामेरामनमा रहनुहुने सम्पूर्ण सर म्यामलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। शाखा शाखाबाट आउनुभएका प्रमुख सर हजुर म्याम हजुरमा पनि हृदयदेखि उच्च सम्मान गर्न चाहन्छु। यसै साथसाथै गवाई त अनगिन्ती गवाई नै गवाई, यो महासागरमा आएर माइक समाउनु पाउन नै मेरो ठुलो गवाई परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी मैले ईश्वर सत्यको शुभको समाचार सुनाउनु भयो मेरै नन्दा विष्णुमाया गुरुङ, उहाँमा पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी मैले ईश्वर चिने मेरै सर हजुरको कारणले। मेरो सर हजुर एकदम लद्रिएको अवस्था थियो, लद्रिएको अवस्था थियो एकदम। मेरो डन्डाको हड्डी छुटेर यति फरक छुटिएको हड्डी एकदम लद्रिएर रोएर हिँड्नुपर्ने अवस्था थियो। तर परमेश्वर चिन्न पाए, त्यो लद्रिएको छुटेको हड्डीलाई पनि परमेश्वरले जोडाइदिनु भयो। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी मेरो पनि रोग अनगिन्ती थियो, शरीर एक थियो भने रोग अनगिन्ती थियो। हरेक समस्यामा पिल्छिएर बसिरहँदा रोग मात्रै नै एकदम मनको पनि अशान्ति त्यस्तो भएर बसिरहँदा परमेश्वरको सुसमाचार सुने। मेरो शरीरमा रोग, पाठेघरको समस्या, हड्डी नसाको समस्या, मुटुको समस्या, लिभरको समस्या, हरेक रोग बोकेर मैले 10 वर्षसम्म मैले त्यो रोग बोकिरहेँ। जब त मैले सच्चाइमा पाइला टेकी त्यसै दिनबाट मेरो यो शरीरमा रोग भन्ने केही छैन, परमेश्वरले ठिक बनाइसक्नुभयो परमात्मा। यसमा पनि हजुरलाई अनि गिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। मैले सोचेको थिएन मेरो शरीर यस्तो हुन्छ होला भनेर। म हरेक बन्धनमा पिल्छेर बसिरहेको थिएँ, हरेक रोग बोकेर बसिरहेको थिएँ। मैले यो जीवन पाउला भन्ने मैले कल्पना पनि गरेको थिएन पिता। परमेश्वरले यस्तो नयाँ जीवन दिनुभयो, यसैमा गर्व लाग्छ पिता। फेरि पनि परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी उमेरले त म 49 वर्ष भइसकेँ, तर परमेश्वरको सन्तान भने म भर्खर 3 वर्षमा हिँड्दैछु पिता। हरेक बुझ्न, हरेक सिकाउन, रोगलाई त येशू मसीहमा एकदम हटाएर भलाचङ्गा पारिसक्नुभयो। परमेश्वरको मार्गमा हिँड्न सिक्ने सिकाउँदै हुनुहुन्छ पिताले। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी मेरो शाखा लच्याङ सुडीगेडी 1 काउलेको तर्फबाट र मेरो तर्फबाट पनि हजुरलाई सम्पूर्णलाई उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरो शाखामा पनि 2 वर्षको अन्तरालमा ठुला ठुला गवाईहरू छन्। एकदम मुटु पाल पर्यो भनेर मुटुको अपरेसन गर्नुपर्छ भनेको बच्चा अहिले 3 वर्षको लगातमा हिँड्दैछ, दौडिँदैछ, एकदम भलाचङ्ग परमेश्वरले बनाउनु भएको छ। त्यसै गरी एकदम 3 वर्षको बच्चा एकदम रुलुक रुलुक मर्ने, घरदेखि बोकेर ल्याउनुहुन्थ्यो, मरेको बच्चालाई पनि परमेश्वरले उठाउनु भएको छ। त्यसै गरी 27 वर्षमा एकदम पाठेघर फ्याँकेको, तिम्रो पाठेघर क्यान्सर हुन लागेको छ फेरि पनि भन्नुभएको थियो। त्यो पाठेघरलाई पनि अहिले नयाँ पाठेघर परमेश्वरले दिनुभयो 10 वर्षको अन्तरालमा। ईश्वर हजुर कति महान हुनुहुन्छ परमात्मा, सत्य ईश्वर हजुर हुनुहुन्छ पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी पोहोर औँसीको दिनमा एकदम गवाई त सुनेको थिएँ, मरेकोलाई पनि उठाउनुहुन्छ भन्ने गवाई त सुनेको थिएँ, तर खुद हामीमै मरेकोलाई पनि उठाउनु शक्ति परमेश्वरले दिनुभयो। पोहोर औँसीमा दिउँसोको 3 बजेदेखि मरेको लास भन्नुभयो कि फोन गरेर, म्याम हजुर मेरो मम्मी यस्तो भयो आउनु न भन्नुभयो। मैले भने कि होइन म्याम, यतै लिएर आउनु न भने। त्यसपछि भन्नु त भने मरेको लास रहेछ, किन ल्याउनु सक्थ्यो र। त्यसपछि हामी आफै गयौँ, 4-5 जना लिडर म पनि गयौँ, घरमै गयौँ।
त्यसैले अनि 3 बजेदेखि मरेको लास बेलुका हामी 7 बजे गयौँ। 7 बजीसम्म अन्त चिन्तो एकदम सुतेको अवस्था रहेछ। अनि मैले भने कि उहाँको छोराछोरीलाई, नआत्तिनु म्याम हजुर सुतेको हो तर मरेको होइन हजुरको मम्मी, मरेकोलाई त उठाउने हाम्रो पिता हुनुहुन्छ, किन आत्तिनु भएको, मरेको होइन नि उठ्नुहुन्छ भने मैले उहाँहरूलाई पनि उत्साहित गरेँ। परमेश्वरले चङ्गाइदिनु भयो। दिउँसो 3 बजेबाट मरेको लासलाई बेलुका 8 बजे आयामै भन्ने शक्ति परमेश्वरले दिनुभयो होइन। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी ठुला ठुला गवाई परमेश्वरले दिनुभएको छ, चिन्ह र चमत्कार देखाउनु भएको छ। मेरो शरीरमा अनिगिन्ती समस्यालाई पनि हटाएर एकदम भला चङ्गाको जीवन दिनुभएको छ। घर परिवार आर्थिक समस्या हरेकमा परमेश्वरले जाँच गरिरहनु भएको छ। परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी मेरो सर हजुर दिन रात रुनुहुन्थ्यो, मलाई 3-4 लाख पैसा खोज्यौ म यो हड्डी काटेर फ्याँकिदिन्छु भन्नुहुन्थ्यो, तर परमेश्वरले छुटेको हड्डीलाई जुटाइदिनु भएर भारी बोकेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी हरेक समस्याको समाधान गर्ने पिता हुनुहुँदो रहेछ। योभन्दा पहिले त कति भौतारेर हिँडे, कति रोएर हिँडे, कति तर्पेर हिँडे, तर अब भने परमेश्वरको महिमा गरेर हाँसेर हिँड्ने, नाचेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई अनि गिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी कुनै गल्ती भुल भएछ भने पिता हजुरले क्षमा गरिदिनु। पहिलो गवाई, पहिलो यहाँ महासागरमा आएर पहिलो गवाई बोल्न पाउँदा एकदम ठुलो छाती भइरहेको छ पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख, हामी सबैका अभिभावक प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरमा मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। समस्त परिवारमा ईश्वरको आशिष भइरहोस् भन्न चाहन्छु। यसै गरी मलाई शुभको समाचार सुनाउनु हुने कमल भूषाल सर हजुर, दुर्गा जीसी सर हजुर र मलाई ग्रहण गरिदिनु हुने पवित्र कार्की म्याम हजुर, चङ्गाई गरिदिनु हुने मैपी शाखामा राजु श्रेष्ठ सर हजुर र सम्पूर्ण मैपी शाखाका चारैजना अग्रज अगुवा लगायत सम्पूर्ण सातै प्रदेश 77 जिल्लाबाट उपस्थित हुनुहुने सम्पूर्ण अग्रज अगुवा, प्रमुख, उपप्रमुख र लिडर सर म्याम हजुरमा मेरो एकै मुष्टमा नम्र नमन र उच्च सम्मान। ईश्वरको आशिष सम्पूर्ण परिवारमा भइरहोस् भन्न चाहन्छु। र यसै गरी हामी सबैलाई उत्साहित बनाउनुहुने, वाद्यवादनमा रहनुहुने र क्यामेरा पर्सनमा रहनुहुने र केन्द्रीय लिडर सम्पूर्ण सर म्यामहरू हजुरमा पनि मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। ईश्वरको आशिष समस्त परिवारमा भइरहोस् भन्न चाहन्छु। र यसै गरी हामी सबैलाई चुनेर परमात्मा पिताको महिमाको लागि उपस्थित हुनुहुने समय हामी सम्पूर्ण आत्मीयजनहरूमा मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा र साथै दैलेख शाखा त्रिवेणी सोतोको तर्फबाट पनि हृदयदेखि नम्र नमन र उच्च सम्मान। ईश्वरको आशिष सम्पूर्ण परिवारमा भइरहोस् भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गरेँ मसीह येशूको नाउँमा। आज मलाई गवाईको लागि यस ठाउँमा फेरि उपस्थित गर्नुभएको छ। पिताले धेरै उत्साहितको साथमा ठुला ठुला उत्साहित गवाईहरू दिनुभएको छ हाम्रो शाखा दैलेखमा पनि, र त्यो यस ठाउँमा पुर्याउनको लागि मलाई यहाँ आउन सक्ने योग्यको बनाउनु भयो परमात्मालाई म उत्साहित मनले हृदयदेखि नम्र नमन र उच्च सम्मान हाम्रो अग्रज अगुवालाई गर्न चाहन्छु, किनकि उहाँको मुखबाट आएको वचनलाई आत्मादेखि खेलाएर अन्य भाषा गर्दै, चङ्ग्याउँदै, प्रार्थना गर्दै गर्नको सफलता आज मलाई प्राप्त गरेर यस ठाउँमा आएर गवाई बोल्ने योग्यको बनाउनु भयो। यसको लागि पनि म करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। म पहिला गवाईतर्फ नै जान्छु। शाखाको गवाई छ। दुईचोटि एउटै व्यक्तिमा त्यो गवाई प्रकट भयो। मेरो बुवालाई 2 वर्ष अगाडि पनि अल्सर फट्यो भनेर डाक्टरले अब अल्सर फट्यो, उहाँलाई बचाउन सकिन्न भनेर भन्नुभएको थियो। त्यतिखेर पनि ईश्वरले उठाउनु भयो, एकदम भलाचङ्गा बनाउनु भयो, सबै यहाँभन्दा इन्डियासम्म घुमेर आउन सक्ने बनाउनु भयो। फेरि अहिले पनि त्यतिखेर गाउँको र आफन्तले मात्र अलिकति अलिकति त्यो सुनेको थियो, अहिले 3टा जिल्लाको मान्छेले सुन्ने खालको गवाई दिनुभएको छ। बाँके, बर्दिया, दैलेख 3 ठाउँमा त्यो गवाईको चर्चा भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा।
कसैले पनि बाँच्छ, उहाँलाई बचाउन सकिन्छ भन्ने कोही पनि थिएन, कसैको मुखबाट आउँदैन थियो। अब एक घन्टा, आधा घन्टा, बढीमा बढी एक दिन त्यस्तो समय दिँदै जानुहुन्थ्यो भेट्न आउने मान्छेले पनि। तर आज परमात्मा पिताले 1.5 किलोमिटर आफै पैदल हिँड्ने योग्यको बनाउनु भएको छ। यो एक महिनाभित्रको गवाही ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यो गवाहीले पश्चिमको कर्णाली प्रदेशभरि प्रचार भयो, ईश्वरलाई अनगिन्ती धन्यवाद। यति एउटा महिमा बढ्नको लागि पनि, प्रचारको लागि पनि यस्ता यस्ता हालतहरू आउँदो रहेछ। हामीले यो बुझ्न नसकेर अलिकति हामी डराउँछौँ। र एउटै वचन मात्रै मैले सर म्यामको मुखबाट आउने एउटै वचनलाई मात्रै मैले समातेर अन्य भाषा प्रार्थना गर्थेँ उहाँलाई चङ्गाउँदाखेरि, के तिमी नडराऊ, मृत्युको मुखबाट दसैँ दिन पनि मृत्युको मुखबाट बचाउँछु भन्ने वचनलाई मैले जानी नजानी म माग्थेँ, तर त्यो पिताको वचन पुरा भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। र हाम्रो घर परिवारमा पनि मेलमिलाप हुन्न थियो। मेरो मुख्य पुरानो गवाही छ, त्यो गवाही म सानो एक टुक्का भजनबाट नै भन्छु हजुरहरूलाई। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। बिग्रेको थिएँ सुध्रिएँ म त, ईश्वर भन्न छोड्दिन अब त, सच्चाइतिर आएँ दुःख पाएर, सच्चाइतिर आएँ सच्चाइ आएर ईश्वर चिन्न पाएँ। सुध्रिएँ म त, ईश्वर भन्न छोड्दिन अब त, सच्चाइतिर आएँ दुःख पाएर, सच्चाइतिर आएँ सच्चाइ आएर ईश्वर चिन्न पाएँ। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। म दुःख पाएर मात्रै सच्चाइमा आएको हजुर, र सच्चाइमा आएरै ईश्वर चिन्न पाएको। मैले अरू अरू नाम सुन्थेँ, भगवान भन्ने, देउता भन्ने सुन्थेँ हाम्रो गाउँघरमा, तर ईश्वर भन्ने त्यति सबैको मुखबाट सुनिन्न थियो। सच्चाइमा आएर ईश्वर चिन्न पाइयो। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र मेरो जीवनमा म धेरै रक्सी खाएर बर्बाद भइसकेको थिएँ। रक्सी खाँदाखेरि एउटा चिजले तिनवटा चिजलाई छोड भन्थ्यो, त्यो छोड्दै भन्थ्यो जम्मै। पसलमा जान्थेँ, तपाईँले रक्सी खाएर यो व्यापार गर्न सक्नुहुन्न, तपाईँ पसल छोडिदिनुहोस् भन्नुहुन्थ्यो, त्यो शब्द बढी सुनिन्थ्यो। घरमा जान्थेँ, श्रीमतीले कि रक्सी छोड कि मलाई छोड भन्नुहुन्थ्यो। त्यति भन्दा भन्दा अन्तिममा त मलाई आफै मेरो मनभित्रै त्यस्तो आत्मा पसेर यो संसारै छोड भन्ने त्यहाँसम्म पुर्याइदिएको थियो दुष्ट आत्माले। तर रक्सी छोड भन्ने मान्छेलाई म गलत मान्थेँ, त्यो मलाई छोडिदियो भन्ने मान्छेलाई सही मान्थेँ म त्यतिखेर, किनकि मलाई छोडिदियो भने यो टाउकै दुख्न हट्ला भन्ने जस्तो लाग्थ्यो। तर त्यो सत्य रहेनछ, त्यो सत्य रहेनछ, किन हामीले सत्य चिन्हबाट पनि भुलिँदो रहेछौँ यसरी। र आज मलाई ईश्वरले यो स्थानमा आएर हजुरसम्म उत्साहित भएर गवाई भन्ने योग्यको बनाउनु भएको छ। म धेरै रक्सी खाएर बर्बाद भएर कतै काहीँ बाटो नपाएर संसार छोड्ने कि व्यापार छोड्ने कि श्रीमती छोड्ने कि रक्सी छोड्ने भन्ने निर्णय गर्न सकेकै थिएन। मैले आफ्नो दिमागले केही पनि बुझेकै थिएन। यो चारवटालाई छोड्नु पर्थ्यो, चारवटा मध्येमा एउटै छोड्दा तिनवटा नछोडेर एउटा छोड्नु पर्ने रहेछ। त्यो छोड्ने योग्यको आज कसले बनायो? परमात्मा पिताले मलाई बनाएर देखाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एउटा गवाही छ, हाम्रो म्यामको कान पाकिरहन्थ्यो। त्यो कान जुन दिनबाट हामीले यो रोमी 10को नवअहङ्कार गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यो दिनबाट त्यो बिमारी कता थियो भन्ने अहिलेसम्म थाहा छैन। यो मेरो रक्सी खाने बानी पनि कस्तो हुन्थ्यो, रक्सी खान्थेन भन्ने जस्तो आज मलाई पनि बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ मसीह येशूको नाउँमा। सुख शान्ति समृद्धि छाओस्, सबको घरमा खुसीको दिन आओस्, ईश्वर पिताको आशिष परेसी, ईश्वर पिताको पुरा भएको छ मनले चिताको। समृद्धि छाओस् सबको घरमा खुसीको दिन आओस् ईश्वर पिताको आशिष परेसी ईश्वर पिताको पुरा भएको छ मनले चिताको, पुरा भएको छ मनले चिताको। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान, ईश्वरको आशिष सम्पूर्ण परिवारमा भइरहोस् भन्न चाहन्छु। र हामी सम्पूर्ण अग्रज अगुवा लिडरजन र हामी सम्पूर्ण आत्मीयजन सम्पूर्णलाई जन्म दिनुहुने हाम्रो सम्पूर्ण आमा बुवाहरूमा मेरो शिर झुकाएर नम्र नमन र उच्च सम्मान, ईश्वरको आशिष सम्पूर्णमा भइरहोस् भन्दै म हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा हामीलाई आत्माको ईश्वर चिनाइदिनु हुने, आफू दियो झैँ भएर बलेर हिँड्नुभयो र हामीलाई पनि दियो झैँ बलाउनु भयो, यो संसारलाई उज्यालोपन देखाउनु भयो, आत्माको ईश्वर चिनाइदिनु हुने, हामीलाई जीवन दिनुहुने, नयाँ जीवन दिनुहुने आमा बुवा होइन पिता धन्यवाद। हाम्रो अग्रज अगुवा यस केन्द्रको सच्चाइ केन्द्र नेपालको होइन आमा बुवा जीवनै दिनुहुने आमा बुवा हाम्रो सर हजुर र म्याम हजुरलाई पनि शिर नुगाई सुसम्मान व्यक्त गर्दछु र नानी दुवैलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै सम्पूर्ण घर परिवारमा पनि परमात्माको भरिभराउ आशिष मिलिसक्यो भन्दै परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मलाई आत्माको ईश्वर चिनाइदिनु हुने, आत्मा ईश्वरमै छ सबै कुरो, रोगमा डुबेर बस्न पर्दैन, ऋणमा डुबेर बस्न पर्दैन, हरेक कुराको लागि ईश्वर हुनुहुन्छ भनेर मलाई ईश्वरको सुसमाचार सुनाएर ईश्वरको राज्यमा ल्याइदिनु हुने सीता भान्जीलाई पनि मेरो एकदमै सुसम्मान व्यक्त गर्दछु र पिता हजुरलाई धन्यवाद है, परमेश्वरलाई धन्यवाद। आफू त उद्धार भए मैले त्यस स्याङ्जाको ठाउँमा फेदी खोला शाखामा पनि मैले एकदमै त्यो फेदी खोलामा पनि शाखा लगाएर ईश्वरको बिउ रोपेर सम्पूर्ण जनहरूलाई उद्धार गर्नु छ भनेर ईश्वरको आत्माद्वारा फेदी खोला शाखामा ईश्वरको बिउ लगाएर रोपेर शाखामा एकदमै शाखा चलाएर उद्धार गर्नुहुने हाम्रो फेदी खोला शाखाका दुर्गा म्याम हजुरलाई र सिद्धिका बराल होइन उपप्रमुख सिद्धिका नानीलाई पनि एकदमै मेरो सुसम्मान व्यक्त गर्दछु र परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा पिता हजुरलाई धन्यवाद। जति पनि यस केन्द्रमा शाखा शाखाबाट पाल्नु भएको छ अगुवा लिडरजनहरू होइन, म्युजिसियन सर हजुरहरूमा र क्यामेरा पर्सन सर हजुरहरूमा जति पनि ईश्वरको आत्माद्वारा पाल्नु भएको माथिल्लो फ्लाइट तल्लो फ्लाइटका सम्पूर्ण सम्पूर्ण जनहरूलाई मेरो एकमुष्टमा म लक्ष्मी रुम्बा फेदी खोला शाखाद्वारा नमस्कार भन्न चाहन्छु र पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको सन्तान भएको त म 3 वर्ष भएँ होइन, परमेश्वरको आत्माबाट जन्मेको 3 वर्ष भएँ। पिता हजुरलाई धन्यवाद। यदि 3 वर्षभित्रमा यति गवाई दिनुभएको छ, यति गवाई दिनुभएको छ, यति उत्साहित दिनुभएको छ, पिता हजुरलाई धन्यवाद। र म एकदम लडेको थिएँ, एकदमै गलेको थिएँ, म एकदमै मेरो जीवनै छैन अब भन्ने भएको थियो, तर परमेश्वर पिता आत्मामै हुनुहुन्छ भनेर जुन दिन मैले परमेश्वरको आत्माद्वारा चङ्गाई गरेँ त्यस दिनदेखि मलाई एकदम यस ठाउँमा पनि उभ्याएर गवाई भन्ने योग्य परमेश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा आज म हिँड्न सक्ने, डुल्न सक्ने, भारी बोकेर हिँड्न सक्ने परमेश्वरले बनाउनु भएको छ भने त्यो मेरो जीवनमा मेरो शरीरमा त उद्धार गर्नुभयो परमेश्वरले, तर श्रीमानलाई चाहिँ विदेश जान्छु भनेर यति भौतारेर हिँड्नु भएको थियो, काहीँ पनि भएको थिएन होइन। एकदमै परमेश्वरमा त सबै कुराको उद्धार सुधार छ भन्छ पिता, हजुरमै छ हरेक कुरा भनेर म परमेश्वरको राज्यमा म निरन्तर आइराखेको थिएँ होइन। म एकदम पिरमा डुबेर बसेको थिएँ, पिता हजुरमै छ भनेर म त उद्धार भएँ, म त हिँड्न डुल्न भारी बोक्न सबै ठाउँमा हिँड्न सक्ने भएँ, तर आम्दानी आय स्रोतको बाटो मूल फुटाउने पनि हजुर नै हुनुहुन्छ पिता भनेर मैले परमेश्वरको राज्यमा आउँदाखेरि जुन हाम्रो सर हजुरको मुखद्वारा होइन एकदमै मेरो मन बिग्रिरहेको बेलामा परमेश्वरको वचनद्वारा सर हजुरको मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता आफै बोल्नुभयो, यदि देश विदेशमा गएर दुःख पाउनु छ भने परमेश्वरले त्यस ठाउँमा लानुहुन्न, त्यसमा मन सानो गर्न हुँदैन। परमेश्वर पिता भिसा दिलाइदिनुहोस्, भित्ता लगाइदिनुहोस्, भिसा दिनुहोस् दिनुहोस् भनेर माग्नुहुन्छ हजुरहरूले भनेर सरहरूले उहाँबाट भन्दा मलाई यति मनमा छोयो होइन। त्यो वचन मैले एकदमै मनमा रोपेँ, पिता धन्यवाद। यदि त्यो विदेशमा गएर राम्रो हुनु छैन भने हजुरको हातमा सुम्पिएको छु पिता, आम्दानी आय स्रोतको कसरी मूल खोल्ने हो पिता हजुर जान्नुहुन्छ भनेर मैले परमेश्वरमा जिम्मा लाएँ। सर हजुरको मुखद्वारा निस्केको वचनलाई मनमा रोपेर जब म घर गएँ तर त्यो वचनले मेरो जीवनमा काम गर्यो। त्यो कामले मैले विदेशमा होइन, मैले स्वदेशमै मैले सानो सानो नै बिजनेस किन नहोस् त्यो गर्छु भनेर मैले परमेश्वरको वचनद्वारा सर हजुरको मुखद्वारा आएको वचनलाई टपक्क टिपेर हृदयमा रोपेर मैले त्यस घरमा गएर फेदी खोलामा गएर होइन, फेदी खोला बाटारी हो घर होइन, त्यस ठाउँमा चाहिँ मैले सानो बिजनेस सुरु गरेको। त्यो बिजनेसले चाहिँ यति राम्रो बनाउनु भएको छ परमेश्वरले, यति राम्रो बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद। परमेश्वरले त भन्नुहुन्छ नि, हे मेरो सन्तान हो, जति पनि वचनहरू आउँछ तिम्रो लागि आएका हुन् होइन। पिताले भन्नुहुन्छ नि, त्यो वचनलाई भुइँमा खस्न नदेऊ, टपक्क टपक्क टिपेर मनको हृदयमा रोप, तिम्रो जीवनमा काम गर्नेछ भन्नुहुन्छ नि। साँच्चै हो, मलाई परमेश्वरको वचनले एकदमै काम गरेको छ। तर मलाई आज जीवन पनि दिनुभयो परमेश्वरले, आम्दानी आयस्रोतको मूल पनि खुलाइदिनु भयो पिताले। पिता हजुरलाई धन्यवाद। परमेश्वर हजुरको वचनद्वारा आएको एकदमै मैले एकदम सानो भए पनि किन नहोस् त्यो बिजनेसबाट आएको बिउ रोपेर मैले चाहिँ एकदम सर म्याम हजुरको हातमा दिने मेरो इच्छा चाहत थियो होइन। थोरै किन नहोस् त्योभन्दा धेरै दिने योग्य नै परमेश्वरले बनाइसक्नुभयो होइन। त्यो बिउ मैले छुट्याएर राखेको थिएँ, तर मैले साउनदेखि नै मैले यो गवाई भन्छु भन्छु भन्दा भन्दा ईश्वरको योजना हाम्रो इच्छा चाहतले त केही पनि हुँदैन होइन। परमेश्वरको इच्छा र चाहतले थाहै नपाई हिजोसम्म म यो राज्यमा आज जुट्छु जुट्दिनँ भन्ने हाम्रो सर हजुरलाई पठाउँछु भन्ने इच्छा थियो, तर परमेश्वरले स्वयं तिमी आफै जाऊ, तिमीले गवाई भन होइन, मेरो वचनद्वारा आएको गवाईलाई तिमीले घोषणा गर, तिम्रो जीवनमा पाएको त्यो आशिष सबैमा छ र छेउ कुना जति पनि छेउ कुना काप्चाबाट आएको सन्तानहरूलाई तिमीले त्यो आशिष मेरो मबाट आएको आशिष छ र भन्नुभएको रहेछ होइन। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हे परमेश्वर पिता, परमेश्वरले भन्नुहुन्छ नि, ममा अडाएर खडा रहो मेरो सन्तान, जब तिमी ढल्छौ त्यो बेलामा समाउने हाँगो म बन्ने छु होइन। जब तिमी ढलिसक्यौ तिमीलाई उठाउनेवाला पिल्लर म बन्ने छु भन्नुहुन्छ नि। साँच्चै परमेश्वरले मेरो जीवनमा त्यही दिनुभएको छ। अरूले तिमीलाई नराम्रो दृष्टिले हेर्लान्, त्यो कुरालाई नहेर मेरो सन्तान, तिमीले त मेरो राज्य खोजी गर, मेरो महिमालाई हेर, मेरो वचनको खोजी गर भन्नुभएको छ नि। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। हाम्रो शाखामा पनि ठुलो ठुलो गवाई छ। एउटा हाम्रो शाखाको शारदा म्याम हजुर नि एकदम विश्वासिलो हुनुहुन्छ होइन, फेदीखोला शाखामै जुट्नुहुन्छ, यहाँ नि आइराख्नुहुन्छ। उहाँको छोरो चाहिँ एकदमै साथीहरूको लैलैमा लागेर चाहिँ बाइकमा एकदमै त्यो गलेम भन्ने भिडमा गएको थियो र त्यस भिडबाट लड्दाखेरि चाहिँ के अरे उसको भालुपाहाडको भिडभन्दा नि एकदम खतरा भिड छ त्यो होइन। त्यो भिडबाट खस्दा चाहिँ साथीहरूले चाहिँ अब यो मर्यो, यो त बाँचेन, अब हामीले मारेर फाल्यो भन्छन् भनेर फेदीखोला पुलिस चौकीमा आएर चाहिँ पुलिसहरूलाई राति 1 बजे लगेर जाँदाखेरि त्यस्तो भिड, न त समाउने एउटा हाँगो छ, न त बुट्टो छ, न त एउटा केही रुखको बुट्टो छ, केही नभएको ठाउँमा। तर त्यो बालक चाहिँ एकदमै होइन, त्यो बाबु चाहिँ एकदमै समातेर त्यो पुलिसहरू पुग्दाखेरि चाहिँ माथि उत्रिसक्नु भएको रहेछ अरे होइन। बिचमा आउँदाखेरि पुलिसहरूले उतार्नु भयो अरे। परमेश्वर धन्यवाद। सांसारिकलाई त त्यो मरिसक्यो, अब छैन, त्यसको त हड्डी पनि रहेन, केही पनि रहेन भनेर माया मारिसकेको। तर एकदमै अलिकति के भयो, थोरै हातमा मात्रै फ्र्याक्चर भएको रहेछ होइन, त्यो पनि परमेश्वरले सन्चो सक्नुभयो। यस्तो महान ईश्वर हुनुहुन्छ हेर्नुहोस् त। ए पिता हजुरलाई धन्यवाद, मरिसके केही छैन, डक्टरले पनि मेरो पनि जीवन केही छैन, बिस्तारामै तिमी परेर बस। आज मलाई उठाउनु भएको छ परमेश्वरले, उच्च स्थानमा राख्नु भएको छ। परमेश्वरले त भन्नुभएको छ नि, मेरो वचनमा चल, तिमीलाई पुच्छर होइन मैले शिर तुल्याउने छु। आज शिर तुल्याउनु भएको छैन त हजुर, सबैलाई तुल्याउनु भएको छ नि। सबै आफ्नो लागि आउनुभएको छ, यहाँ कसैको लागि कोही आउनु भएको छ त छैन नि होइन। सबै आफ्नो उद्धार र सुधार, आम्दानी आश्रोतको मूल फुटाउनको लागि, परमेश्वरको आशिष पाउनको लागि आएका छौँ नि होइन। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय पनि धेरै छैन, पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही त कति दिनुभएको छ, कति दिनुभएको छ। मेरो यो घाँटीमा नि एकदम समस्या थियो, डक्टरको आफ्नो मेरो भाउजूले पनि क्यान्सर हुन्छ त्यस्तो स्वरै अर्कै भएछ, तिमी हस्पिटल जाऊ भन्नुहुन्थ्यो। हस्पिटलमा गएँ, तर परमेश्वरले आज त्यो पनि निखारेर फालिदिनु भएको छ, शरीरै पुरै निखार्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै आजको सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि एकदमै मेरो सुसम्मान र एकदमै नमस्कार भन्न चाहन्छु। र समयले ऊ त भइसक्यो, अब हाम्रो सर हजुर म्याम हजुरको मुखद्वारा नै परमेश्वरको स्वर्गबाट आएको वचन खानु छ हामीले। पिता धन्यवाद भन्दै यति भन्दै म ओझेल हुन चाहन्छु। हस्त नमस्ते, आमिन।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। हामी आज यो महिमा कार्य गर्नका लागि, यो जिम्मेवारी पुरा गर्नका लागि आज हाम्रा बुवा, हाम्रा मम्मी भन्ने जस्तै आज उहाँहरूले को जिम्मेवारीमा आज हामीलाई जुटाउनु भयो। उहाँहरूले फुटाउनु भएन, जुटाउनु भयो र पवित्र आत्मा हालिदिनु भयो। हामी लड्दा, हामी विश्वासमा कमी हुँदा, घट्दा, हरेक यो संसारका विधि विधानमा सुन्दा उहाँले हामीलाई उत्साहित गर्दै, हामीलाई अगाडि बढाउँदै हाम्रो म्याम हजुरले हामीलाई आशीर्वादहरू, उहाँका आशिषहरू दिँदै परमेश्वर महान हुनुहुन्छ भनेर सुनाउँदै गर्दै गर्दा हामीलाई नराम्रो तत्त्वले हैन, राम्रो कुरा सुन्न नदिँदा, असल काममा ध्यान नदिँदा उहाँले नजिक नजिक पारेर हामीलाई उत्साहित गर्नुभएको उपलक्ष्यमा पनि र हामीलाई गिर्न नदिनु भएकोमा पनि उहाँहरूलाई हृदयदेखि नै उच्च मान सम्मान र उच्च महिमाका साथ मलाई भन्न मन लाग्यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँले। र आज संसारका कुराले होइन, संसारका कुराले तुच्छ बनाउँछ, संसारका कुराले घिनलाउने कुराहरूमा याद गर भन्छ। आज सच्चाइका कुराले सच्चिन सिकाउनु भएको छ। सत्यका कुरा जान्नका लागि आज तपाईँ हामीलाई वर्षौँ लाग्यो होला, आज यो स्थानमा उपस्थित हुन नसकेका पनि हुम्ला। र आज यो दिन चुन्नुभयो, चुनेको दिन चाहिँ आउनु पर्दो रहेछ भन्ने कुरा हाम्रा अगुवा अग्रजहरूले हामीलाई बताइरहनु भएको छ। तर नराम्रो कुराले पनि हामीलाई सताइरहेको अवस्था हुनसक्छ। त्यस कारणका लागि पनि ईश्वरलाई धन्यवाद। आज उचालेर पछारिएर पछार्न खोजे तापनि आज पछारिन नदिनको लागि आज परमात्मा परमेश्वरले हात हातै हामीलाई थाम्नु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँले आज यो समय दिनुभएकोमा, आज दुई शब्द बोल्न दिनुभएकोमा। आज यो स्थानमा आउने चाहत त थियो, मन त थियो, तर आउन सकेकै थिएनौँ। ईश्वरको चाहत, ईश्वरको योजना एकदम बद्ध तरिकाले हुँदो रहेछ भन्ने कुरा आत्माबाट चिनाउनु भएको छ। परमात्मालाई धन्यवाद। सबै आधारहरू गर्न नसके तापनि आज मेरो बागलुङ जिल्लाको भरिको गवाही छ र तपाईँले झिझो नमानी सुनिदिनु होला। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँले। आज यत्रो महिमा गर्दा गर्दै वर्षौँ भयो येशू मसीहलाई हामीले प्रयोग गरि नै रहेका छौँ, उहाँले मानि नै रहनु भएको छ। त संसारका कुरातिर ध्यान लगायो भने ईश्वरका कुरातिर चाहिँ हामीले ध्यान पुर्याउन सकिन्न। त्यस कारणले गर्दा आज संसारका कुरालाई छोडौँ, परमेश्वरका कुरालाई जोडौँ भन्दै आज यहाँ आउनुभएका अगुवा लिडर जनहरू ठाउँ ठाउँबाट आउनुभएको छ, जग्गा जग्गाबाट आउनुभएको छ, आफ्ना आफ्ना गवाई होला नि। धेरै कुरामा धेरै कुरातिर नगई म गवाई सुरु गर्न चाहेँ। मेरो डाँडाचौर शाखा बागलुङ जिल्लाको गवाई, ठुलो गवाई लिएर आएको छु। मलाई परमेश्वरले गवाई दिन दे, त्यहाँ गएर गवाई भन्, तेरो जीवनमा गरेको मैले गरेको कार्य त्यहाँ गएर भन् भनेर मलाई उत्सुकता पनि दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। हिजो संसारमा हामीले खोजिरहेका थियौँ, के भन्दा खुसी खोजिरहेका थियौँ, कसैले ढुङ्गाको किनारमा खोजिरहेका थियौँ, कसैले माटोमा खोजेका थियौँ, कसैले पानीमा खोजेका थियौँ, कसैले वनमा खोजेका थियौँ, कसैले कहाँ खोजेका थियौँ। तर खोजेका त थियौँ नि शान्ति, तर शान्ति पाउन नसकेको अवस्था थियो। यस्तो अवस्थामा परमात्मा परमेश्वरको नजर पर्यो। शान्ति त तँलाई चाहिएको रहेछ, खुसी त तँलाई चाहिएको रहेछ, होइन? तर संसारका कुरातिर हेरेर तैँले शान्ति पाउन सक्दैनस् भन्ने योग्य पनि परमात्माले त्यो वचन दिनुभयो। परमात्मा परमेश्वरलाई करोडौँको धन्यवाद मसीह गुरुको नाउँले। आज हाम्रो शाखामा एउटा चन्द्र म्याम हुनुहुन्छ, चन्द्र म्याडम। चन्द्र म्याडम हजुर, यो सागरमा जहाँ कहीँ कुनामा हुनुहुन्छ भने हाम्रो सर म्याडमलाई एकचोटि नमस्कार गरिदिनु हुनको लागि पनि आग्रह गरेँ। परमात्मा परमेश्वरलाई करोडौँको हृदयदेखि धन्यवाद, ईश्वरको नजर पुगोस् भन्न चाहन्छु। यसै गरी गवाई त एकदम जीवित जीवित गवाईहरू, जीवन दिएका गवाईहरू धेरै छन्, तर समय छैन। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँले। ईश्वर पिता उहाँहरूले काम गर्दा गर्दै पनि उहाँको जीवनमा अशुद्धले कार्य गर्न खोज्यो, होइन? परमात्मा परमेश्वरले त भन्नुभएको थियो, बारम्बार खस्दा, बारम्बार निराशमा पर्दा, बारम्बार त नराम्रो संसारको नराम्रो हुँदा बारम्बार उठाउनेवाला म छु, चिनाउनेवाला म छु, तँलाई के को चिन्ता? संसारले नराम्रो मानेर के भयो त? तँलाई त मैले वचन त दिएको छु नि भन्नेवाला ईश्वर आज हाम्रो आत्मामै हुनुहुन्छ भनेर चिनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँले। जस्तो तरिकाले चाहिँ मलाई हेर्न चाहनुहुन्छ भने म त्यस्तै नै छु, फरक पर्दैन। राम्रो नजरले जस्तै हाम्रै सुशीला म्यामले भन्नुहुन्छ नि, होइन, त्यस्तै गरेर मलाई उहाँको याद आइरहन्छ। वर्षौँ भयो उहाँलाई मैले चिनेको, प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई, तर मैले उहाँहरूलाई चिन्न सकिनँ, किनभने मैले संसारका कुरातिर ध्यान दिएँ। त्यस कारणले गर्दा आज धेरै भएको छैन, काम गरेको त धेरै नै भयो होला, त्यो नभनौँ, तर कार्य गरेको आत्मैदेखि काम गरेको धेरै वर्ष भएको छैन। परमात्मा परमेश्वरले करोडौँको हृदयदेखि धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँले। त्यसै गरी एउटा अवाई, अब पनि फेरि एउटा गवाई भन्न चाहेँ, मेरो छोरीको गवाई हो। त यिनै कुराहरू मैले भन्नै पर्छ, किनभने यी परमेश्वरले दिएका गवाई हुन्। संसारले निचे तल खसाल्न सक्छ, तर परमेश्वरले तल कहिल्यै पनि खसाल्नुहुन्न, हुँदो रहन्छ भन्ने कुरा परमेश्वरको शिक्षाबाट बुझेका पनि छौँ, बुझ्दै पनि छौँ। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। आज यत्रो यत्रो ठुला ठुला गवाईहरू बाँड्नका लागि, सुसमाचार दिनका लागि, सुनाउनका लागि, परमेश्वरको जिम्मेवारीमा सुनाउनका लागि, परमेश्वरको काम गर्नका लागि तपाईँ हामीलाई मात्रै चुन्नुभयो। हामी भाग्यशाली रहेछौँ भन्ने कुरा हामीले यसै स्थानलाई बुझ्नुपर्छ, किनभने यो स्थानबाट होइन कमजोरी मन भएका पनि हुनुहोला, सबै एउटै हुन्छन् भन्ने पनि छैन, कमजोरी पनि हुनुहोला।
एकदम सौको सौ कोही पनि नहोला। हाम्रा प्रकाश सर हजुर र सुशीला म्यामहरूले त हामी जिरोमा छौँ भन्नुहुन्छ भने हामी त झन् कुरै नगरौँ। त्यस कारणको लागि पनि परमात्मा परमेश्वरलाई करोडौँ धेरै धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। र मेरो छोरीलाई पनि मेरो आँखाकै सामने यस्तो बनाइदियो कि यस्तो बनाइदियो कि मैले काम गर्दा गर्दै पनि मलाई खसाल्नका लागि हेर तेरो नजरमा मैले के गर्दैछु हेर भनेर मलाई देखाउनका लागि निराश बनाउन खोज्यो। हामीले ईश्वरको काम गर्दैछौँ, हामीले राम्रो मात्रै काम गर्दैछौँ भनेर पनि हुँदैन। तर आत्मा चिन्ने, आत्मा अनुसार काम गर्ने मात्रै चिन्नुहुन्छ ईश्वरले। र परमात्मालाई करोडौँको धन्यवाद येशू मसीहको नाउँले। त मेरो छोरीलाई घरबाट माइत आएको अवस्था थियो, माइत आउनुभएको थियो। हामीलाई त्यसले नाटक देखायो, एकदम नाटक देखायो। हात खुट्टा चाहिँ जस्तै लखुवा भनिन्छ कि के भनिन्छ त्यो चाहिँ उतिखेरै नै चाहिँ त्यस्तो बनाइदियो। बोल्नै नसक्ने अवस्था, हात खुट्टा चल्नै नसक्ने अवस्थामा हामीलाई त्यो देखियो। परमात्मा पिता, परमेश्वर पिता, म केही जानेको छैन, म जान्नेवाला पनि छैन। म जान्नेवाला हुन्थेँ भने मैले संसारबाट जानेको हुन्थेँ। म जान्नेवाला कोही पनि होइन पिता परमेश्वर। आज ममा तपाईँ हुनुहुन्छ भने, तपाईँको कार्य गर्नुहुन्छ भने होइन, म तपाईँमा मन खोल्छु। परमेश्वर त अरू मैले केही थप्न जानेको छैन। म न केही जप्न जानेको छु, न केही थप्न जानेको छु। आज तपाईँले गर्ने यो कार्य परमात्मा पिता हामीलाई लाजमा पार्ने हो कि मेरो तपाईँको सन्तान त हुन खोजेको छु, तपाईँको सन्तानलाई कस्तो बनाउने हो सबै तपाईँको जिम्मामा। परमेश्वर करोडौँको धन्यवाद भनेर मैले चाहिँ छोरीलाई चङ्गाएँ, तर लाजमा पार्नु भएन। उतिखेरै नै हात खुट्टा एकदम जस्ता पहिला थिए त्यस्तै बनाएर देखाउनु भयो। त यो अवस्था आउँदैन आउँदैन भन्न सकिँदैन, आउला। तर घरिघरि लडेको बेला पनि उत्साहित गर्ने मन र पवित्र मन परमेश्वरले खडा गरेर दिनुहुन्छ। त्यो तपाईँले गर्नुहुन्छ, मैले भन्दा पनि ठुला कार्य गरेर देखाउनुहुन्छ भनेर ईश्वरले भन्नुभएको छ नि त। यो त्यसै भन्नुभएको छैन होला जस्तो मलाई लाग्यो। परमात्माले करोडौँको धन्यवाद। मैले सौका सौ सबै कुरा अभ्यासहरू पुरा गर्न नसके तापनि फेरि पनि हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुर ज्यू, उहाँहरूलाई फेरि पनि मेरो हृदयदेखि नै धन्यवाद। बिउ भनेको यस्तो बिउ जो कि सबैलाई खुसी, सबैलाई खुसी पार्ने योग्य, सबैलाई हाँसोमा पार्ने योग्य होइन। हामीले भने जस्तै गर्न नसकौँला होइन, भने जस्तै चाहिँ बोल्न नसकौँला। कोही कदमा सानो भइएला, कोही कदमा उच्च हुनुहोला, कोही रङको गोरो हुनुहोला, कोही रङको कालो हुनुहोला। त परमात्मा हामीले त्यो मान्छेको नजरमा हुन्छ, परमेश्वरको नजरमा कोही तल छैन, कोही माथि छैन भन्ने प्रमाण तपाईँ हामीले पाइसकेका छौँ। र परमात्मा परमेश्वरलाई यसै भन्दै हर हमेसा हरेक कार्यमा परमेश्वरको काममा निरन्तर जुट्न र निरन्तर काम गर्न पाऊँ भन्दै यसै तपाईँको सामुबाट ओझेल पर्न चाहे। परमात्मा परमेश्वरलाई करोडौँको हृदयदेखि धन्यवाद गर्छु। गुरु येशू मसीह धन्यवाद।